राधे राधे साथीहरू, आजको यो महारिभिजन तथा लेखनसिप अभिवृद्धि क्लासमा तपाईहरुलाई स्वागत छ। आजको यो सेसन खरिदारको तेस्रो पत्र खण्ड खमा रहेको लेखा तथा आर्थिक प्रशासन, जसभित्र चाहिँ आजको सेसनमा हामी सार्वजनिक खरिद र जिन्सी व्यवस्थापनसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। इक्जाम पोइन्ट अफ भ्यूले महत्त्वपूर्ण छ साथीहरू। किन महत्त्वपूर्ण छ एकछिनमा त म तपाईहरुलाई भन्छु। सबैभन्दा पहिले त खरिदारको तेस्रो पत्रमा रहेको खण्ड ख लेखा तथा आर्थिक व्यवस्थापन खण्ड, जसबाट चाहिँ 35 अङ्क तपाईहरुलाई कभर हुन्छ र यसैभित्र हाम्रो एउटा सब टपिक रहेको छ जसलाई चाहिँ हामी के भन्छौँ, सार्वजनिक खरिद तथा जिन्सी व्यवस्थापन भनेर चाहिँ भन्छौँ साथीहरू। अब यसमा चाहिँ हामीले सार्वजनिक खरिद पढ्नुपर्ने हुन्छ, जसमा चाहिँ हामीले उद्देश्य र महत्त्व पढ्नुपर्ने हुन्छ। यहाँदेखि सोध्यो भने तपाईँहरूलाई चाहिँ ओपन टाइप अफ क्वेसन सोध्छ भने विधि र प्रक्रियाहरू हामीले चाहिँ सार्वजनिक खरिद ऐन र नियमावलीबाट पढ्नुपर्ने हुन्छ। अर्को रहेको छ जिन्सी व्यवस्थापनसँग सम्बन्धित विषयवस्तु, जसमा चाहिँ माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट, जिन्सी खाताको बारेमा हामीले पढ्नुपर्ने हुन्छ भने जिन्सी निरीक्षण र जिन्सी निरीक्षण प्रतिवेदनसँग सम्बन्धित विषयवस्तु पढ्छौँ अनि खरिद र लिलामीसँग सम्बन्धित विधि तथा प्रक्रियाहरू हामीले पढ्नुपर्ने हुन्छ। त्यस्तै अर्को रहेको छ साथीहरू हाम्रो एउटा कम्प्युटर प्रणालीमा आधारित सफ्टवेयर पाम्स, जसलाई चाहिँ हामी सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली भनेर चिन्छौँ, public asset management system. So यसको बारेमा चाहिँ हामीले पढ्नुपर्ने छ। अब इक्जाम पोइन्ट अफ भ्यूले यो महत्त्वपूर्ण किन छ, किनभने यहाँदेखि चाहिँ फसाउने खालका क्वेसनहरू पनि छन् साथीहरू, एक दुईवटा फसाउन सक्ने क्वेसनहरू छन् र यसमा चाहिँ तपाईँहरूले सही तरिकाले पढ्नु चाहिँ भएको छैन साथीहरू। म ग्यारेन्टीका साथ भन्छु साथीहरू, यदि तपाईँले सही तरिकाले पढ्नु भएको छ भने चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अदरवाइज तपाईँहरूलाई चाहिँ म ढुक्कै छु कि तपाईँहरूले राम्रोसँग यो पढ्नु भएको छैन। र यहाँदेखि चाहिँ तपाईँलाई 10 पूर्णाङ्कको पनि आउन सक्छ, 15 पूर्णाङ्क पनि आउन सक्छ है। 10 देखि 15 पूर्णाङ्कको चाहिँ आउँछ यहाँदेखि। सो अब चाहिँ ढिलो नगरी हामी अगाडि बढ्छौँ है त। सबैभन्दा पहिले त हामीले सार्वजनिक खरिद व्यवस्थापनको उद्देश्य, महत्त्व, विधि र प्रक्रिया है। हामीले चाहिँ मैले तपाईँलाई फेरि पनि भने साथीहरू, उद्देश्य र महत्त्व भनेको चाहिँ हाम्रो ओपन टाइप अफ क्वेसन हो। यहाँदेखि चाहिँ हामी आफ्नो तरिकाले मिलाएर लेख्न सक्छौँ भने विधि र प्रक्रिया चाहिँ हामी सार्वजनिक खरिद ऐन र नियमावलीभित्र पसेर हामीले पढ्नुपर्ने हुन्छ। अब सबैभन्दा पहिले त तपाईँले सार्वजनिक खरिद भनेको के हो त्यो बुझ्नुपर्छ साथीहरू। सार्वजनिक खरिद भनेको के हो भन्दाखेरि तपाईँले धेरै कुरा केही पनि नपढ्नु साथीहरू। सार्वजनिक खरिद भन्नाले सार्वजनिक निकायले माल सामान, परामर्श सेवा वा अन्य सेवा प्राप्त गर्ने वा कुनै निर्माण कार्य गर्ने वा गराउने कार्यलाई सम्झनुपर्छ भनेर भनेको छ। यहाँ सार्वजनिक खरिद ऐन 2063 को दफा 2 अनुसार चाहिँ के भन्यो साथीहरू, दुईवटा कुरामा ध्यान दिएको छ। यसमा तीनवटा कुरामा भनेको छ। एउटा त माल सामान गर्ने, माल सामान खरिद गर्ने भन्यो, एउटा भन्यो हामीलाई परामर्श खरिद गर्ने, अथवा अर्को भन्यो हामीलाई निर्माण गर्ने वा गराउने कार्यलाई चाहिँ सम्झिनुपर्छ भनेको छ। यो केबाट हुन्छ साथीहरू, सार्वजनिक निकायबाट हुन्छ भनेको छ। अब यसको बृहत परिभाषाको रूपमा हेर्छौँ भने सार्वजनिक निकायले आफ्नो जिम्मेवारी पुरा गर्न, जनतालाई सेवा प्रवाह गर्न एवं देश विकास कार्य सञ्चालन गर्नका लागि आवश्यक पर्ने वस्तु तथा सेवाको निर्माण कार्यको सरकारी कोष प्रयोग गरी प्राप्त गर्ने तरिका नै के हो त, खरिद हो भनेर भनेको छ। सार्वजनिक खरिद के हो भनेर भनेको छ। सो तपाईँले यति कुरालाई चाहिँ यसमा ध्यान दिनु होला साथीहरू। अब यहाँनिर चाहिँ माल सामानको आपूर्ति गर्ने, सेवा करार लिने, निर्माण मर्मत सम्भार गराउने अथवा भाडा दर रेटहरू निर्धारण गर्ने लगायतका कार्यहरू चाहिँ के हुन्छन् त, सार्वजनिक खरिदभित्र पर्छन् भनेको छ। तपाईँले ध्यान दिनु होला साथीहरू, सार्वजनिक निकायबाट भुक्तानी दिनुपर्छ है। यो सार्वजनिक खरिद गर्दाखेरि चाहिँ सार्वजनिक निकायबाट भुक्तानी दिनुपर्छ भनेर भनेको छ। तपाईँले इक्जाममा लेख्नुहुन्छ भने ठ्याक्कै तपाईँले अरू केही पनि नलेखेर ट्याक्कै यसैलाई लेखिदिएर यही कुराहरू ट्याक्कै लेखेर तपाईँले एक दुईवटा उदाहरणहरू दिनुभयो भने तपाईँको आन्सर ट्याक्कै भइहाल्छ साथीहरू। अरू तपाईँले केही पनि लेख्नु पर्दैन, धेरै विषयवस्तुहरू ध्यान दिनु होला है त। अब उद्देश्य र महत्त्व भनेको छ साथीहरू, यो तपाईँलाई सोधिदिन्छ साथीहरू, सोधेको पनि छ र सोध्न पनि सक्छ साथीहरू। सार्वजनिक खरिद र खरिद व्यवस्थापनको उद्देश्य भनेको छ, दुईटै कुरा एउटै छ साथीहरू। यसको उद्देश्य भनेको सबैभन्दा पहिले त खरिद सम्बन्धी कार्यविधिहरू हुन्छ, प्रक्रिया हुन्छ तथा निर्णयलाई खुल्ला, पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीय बनाउन भनेको छ। तपाईँले यहाँनिर हेर्नुहोस् त साथीहरू, तपाईँले यहाँनिर एउटा कुरा ध्यान दिनु होला साथीहरू, यहाँ दुईटा सँगै लेखेको छु मैले है, सार्वजनिक खरिद र खरिद व्यवस्थापनलाई सँगै लेखेको छु। तर तपाईँले उत्तर लेख्दाखेरि यो सबै लेख्नु चाहिँ मिल्दैन साथीहरू, किनभने सार्वजनिक खरिद भनेको एउटा खरिद मात्रै भयो भने यो खरिद गर्ने व्यवस्थापन भनेको चाहिँ विधि, प्रक्रिया अथवा व्यवस्थापकीय क्रियाकलापलाई जनाउँछ। त्यसै कारणले गर्दा सार्वजनिक खरिदको महत्त्व भन्यो भने तपाईँले यो बुँदा लेख्न मिल्दैन। तर लेख्न को लेख्न सक्नुभयो साथीहरू, सार्वजनिक खरिद प्रक्रियालाई प्रतिस्पर्धा, स्वच्छ, इमान्दारिता, जवाबदेही अथवा जनविश्वास बनाउन भनेको छ। यो पनि तपाईँले लेख्नु परेन साथीहरू। सार्वजनिक खरिदको महत्त्वमा तपाईँले कहाँदेखि को लेख्नुहोस् भन्दाखेरि चाहिँ खरिदको प्रक्रियामा सहभागी हुने अवसर सुनिश्चित गर्न होइन, ल, एउटा यो लेख्नु पर्यो साथीहरू। अनि अर्को तपाईँले को लेख्नु पर्यो, स्रोतबाट उपलब्ध हासिल हुने यो सार्वजनिक निकायलाई बाँध्ने, अन्तर्राष्ट्रिय प्रविधि व्यवसाय भित्र्याउने, जनतालाई सहज र सुपथ मूल्यमा गुणस्तरीय सेवा उपलब्ध गराउने अनि सार्वजनिक स्रोतको दुरुपयोग रोकी सुशासन कायम गर्नु भनेको चाहिँ यति तपाईँले केमा लेख्नु पर्यो साथीहरू, सार्वजनिक खरिदको महत्त्व है। खरिदको महत्त्व भनेर यसलाई लेख्नु पर्यो। तर तपाईँहरूले अब यहाँ माथिदेखि सबै कुराहरू चाहिँ लेख्नुभयो भने यो चाहिँ सार्वजनिक खरिद व्यवस्थापनको महत्त्व हुन्छ भनेर भन्छ। तपाईँहरूले पढ्दाखेरि अब तपाईँको किताबमा यही लेखाएको छ साथीहरू, हुबहु यही लेखाएको छ। तर तपाईँले अब सार्वजनिक खरिदको महत्त्व भनेर सोध्यो र तपाईँले यी माथिका कुराहरू लेखिदिनु, यी माथिका तिनवटा लाइनहरू लेखिदिनु भयो भने तपाईँहरूको एन्सर गलत हुन्छ क्या है। त्यही भएर म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ तपाईँले आन्सर लेख्दाखेरि विशेष गरी तपाईँले कहाँ के एन्सर लेख्दैछु भनेर सोच्नु होला है। सो सार्वजनिक खरिद व्यवस्थापनको महत्त्व त यो सबै भइहाल्यो, तर सार्वजनिक खरिदको मात्रै महत्त्व सोध्यो भने माथिका यिनी तिनवटा लाइन तपाईँले नलेख्नु होला साथीहरू, यो गलत हुन्छ। बुझ्नुभयो साथीहरू? ठिक छ कि छैन? अगाडि बढौँ होइन म? ल, सार्वजनिक खरिदको चरणहरू भनेको छ साथीहरू है, प्रक्रिया भन्दा पनि चरणहरू भनेर बुझ्नुहोस् यसलाई। सार्वजनिक खरिद र सार्वजनिक खरिद व्यवस्थापनका चरणहरू भनेको छ। यसमा चाहिँ विशेष गरी चाहिँ हाम्रो आवश्यकताको पहिचानदेखि लिएर वस्तु तथा सेवाको खरिद गर्ने सम्मका कुराहरू पर्छन् साथीहरू है। यसमा के भनेको छ भन्दाखेरि चाहिँ माल सामान, निर्माण कार्य, सेवाको वितरण तयार गर्ने भनेको छ, विवरण तयार गर्ने भनेको छ है। हामीलाई चाहिँ के कुरा आवश्यक छ, कुनै पनि चिजहरू किन्दाखेरि पहिला आवश्यकता पहिचान गर्नु पर्यो नि त। हामीलाई के कुराहरू आवश्यक छ, कस्तो खालको कुराहरू आवश्यक छ, कुन स्पेसिफिकेसन हामीलाई चाहिन्छ, कुन तरिकाको सेवा चाहिएको छ, कति बिल्डिङको घर बनाउनु पर्नेछ हैन, अनि कस्तो कस्तो खालको चर्पी बनाउनु पर्नेछ, कति कति ट्याबवाला धारा बनाउनु पर्नेछ, हो त्यस्तो तरिकाको तपाईँले बनाउनु पर्यो, आवश्यकता पहिचान गर्नु पर्यो। त्यो पछाडि खरिद कार्यको तयारी गर्नु पर्यो साथीहरू है। खरिद कार्यको तयारीमा चाहिँ गुरु योजना तयार गर्ने भन्छ साथीहरू है। खरिदको गुरु योजना तयार गर्ने भने हाम्रो उसमै व्यवस्था गरिरहेको छ, सार्वजनिक खरिद ऐनको कतिमा व्यवस्था गरिरहेको छ अहिले हेरौँला है, मलाई ठ्याक्कै याद छैन। अनि खरिद कार्यको जिम्मेवार दिने भनेको छ, खरिद कार्यको जिम्मेवार दिने हैन। खरिद कार्यको जिम्मेवारी चाहिँ अब विभागीय प्रमुखले कुनै कर्मचारीहरूलाई दिन्छ भन्ने तरिकाको छ। अनि लागत अनुमान तयार गर्ने साथीहरू, यो चाहिँ हाम्रो अब बोलपत्रभन्दा अगाडिको भयो है। लागत अनि के अरे अनुमान तयार गर्ने, स्पेसिफिकेसन छान्ने, योजना, नक्सा, डिजाइन, विशेष आवश्यकता वा अन्य कुनै विवरणहरू तयार गर्ने भन्ने कुरा चाहिँ छ। त्यो पछाडि के भयो साथीहरू, खरिद विधि छनौट गर्नु पर्यो साथीहरू, खरिद विधि छनौट गर्नु पर्यो अनि आपूर्तिकर्तासँग सम्झौता गर्नु पर्यो। यति गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त, प्रक्रियाहरू पुरा हुन्छ, चरणहरू पुरा हुन्छ साथीहरू है। यो कुरा तपाईँले ध्यान दिनुहोला। अनि खरिदको गुरु योजना भनेको छ साथीहरू। खरिदको गुरु योजना चाहिँ 10 करोडभन्दा माथिको खरिद गर्दा अथवा एक वर्षभन्दा लामो समय लाग्ने बहुवर्षीय प्रकृतिको खरिद गर्दाखेरि चाहिँ गुरु योजना तयार गर्नुपर्ने भनेर भनेको छ। अब गुरु योजना तयार गर्दा के के कुरामा ध्यान दिने भनेर चाहिँ यहाँ भनेको छ। सबैभन्दा पहिला त खरिदको प्रकार, परिणाम र अनुमानित मूल्य त निर्धारण गर्नुपर्छ भनेको छ। त्यो पछाडि खरिद विधि तयार गर्नुपर्छ अनि अधिकतम प्रतिस्पर्धाका लागि खरिदलाई टुक्र्याउने वा प्याकेजिङ गर्ने भए सो कुरा पनि उल्लेख गर्नुपर्छ हैन। अब प्रतिस्पर्धा पनि गराउनु पर्यो, धेरै मान्छेलाई सहभागी गराउनु पर्यो। जस्तो कि 10 करोडको हामीले 10 करोडको बजेट परिरहेको छ साथीहरू है। यो हामीलाई 10 करोडको बजेट पर्यो। अब 10 करोडको बजेट परिसकेपछि 10 करोडलाई हामी 5 + 5 बनायौँ भने त ठुलो मात्रामा प्रतिस्पर्धा गराउन सकिने भयो नि, होइन र? किनभने एक त 5 करोडसम्म लगानी गर्न सक्ने अथवा बोलपत्र आह्वान गर्न सक्ने व्यक्तिहरू पनि समावेश हुनु पर्यो, मतलब यसको मूल्य कम हुने भयो होइन। अनि त्यो पछाडि चाहिँ के हुने भयो त, दुई ठाउँमा हामीले एउटालाई राष्ट्रिय स्तरमा एउटालाई अन्तर्राष्ट्रिय स्तरमा गराइदियौँ भने त्यहाँबाट पनि फाइदा हुने भयो। तरिकाले चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। अनि पूर्वयोग्य आवश्यक पर्ने भए सो विषय भनेको छ साथीहरू है। कुनै अब योग्यताहरू चाहिएको छ हैन। अब जस्तो कि मानौँ सपोज तपाईँहरूलाई चाहिँ कम्प्युटर किन्नुपर्ने भयो, एकदमै हाई क्वालिटी कम्प्युटरहरू किन्नुभयो है, ग्राफिक्सको लागि GRAPHIC ग्राफिक्सको लागि। अब यो कम्प्युटर बेच्दाखेरि चाहिँ कम्प्युटर इन्जिनियरिङ पढेकोले नै बेच्नुपर्ने अथवा है COMPUTER ENGENERING इन्जिनियरिङ पढेकै चाहिने भन्ने पो हो कि हैन। यदि कुनै पूर्व योग्यता चाहिएको छ भने सो विषय पनि चयन गर्नुपर्ने। अनि मुख्य कामहरूको कुरा गर्दैछ। अनि मोटामोटी समय तालिका निर्धारण गर्ने र PPMO ले समावेश गर्नुपर्ने भनी तोकिएको अन्य विषयवस्तुहरू भनेको छ साथीहरू। हामीले चाहिँ खरिदको गुरु योजना तयार गर्दाखेरि यी विषयवस्तुहरूमा विशेष ध्यान पुर्याएर मात्रै हामीले गुरु योजना तयार गर्नुपर्छ भनेर बुझ्नु होला साथीहरू है। अब सार्वजनिक खरिदसँग सम्बन्धित कानुनी व्यवस्था भनेको छ साथीहरू। यसमा चाहिँ तपाईँले कानुनी व्यवस्थामा चाहिँ विशेष गरी लगभग 10वटा जति याद गर्नुहोस् है। 10वटामा चाहिँ 3-4वटा तपाईँलाई अलरेडी याद भएकै कुराहरू छ, 10वटा जति चाहिँ याद गर्नुहोस्। 10वटामा चाहिँ पहिलो र महत्त्वपूर्ण भनेको हाम्रो के छ, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 भयो। त्यो पछाडि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 77 भयो। अनि प्रदेश सार्वजनिक खरिद नियमावली 2076 भयो। अनि सार्वजनिक खरिद सम्बन्धी प्रदेश नियमावली 2076 भयो। सुरक्षा सामग्री प्रतिरक्षा अनि प्रतिरक्षा सामग्री आपूर्ति गर्ने कार्यविधि 2064 भयो। अनि राष्ट्रिय योजना बैङ्कसँग सम्बन्धित निर्देशिका 2020 भयो साथीहरू। अनि त्यो पछाडि चाहिँ कति भयो, 1 2 3 4 5 6, अनि अरू के छ, अन्तर्राष्ट्रिय विकास सहायता निधि 2076, सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोग गर्ने सम्बन्धी निर्देशिका 2071, अनि स्थानीय सरकार सञ्चालन ऐन भयो हैन। अनि अरू भनेको विद्युतीय खरिद प्रणाली सञ्चालन निर्देशिका 2080। ल, यति मैले हाइलाइट गरेका बुँदाहरू याद गर्नुहोस्, यतिले तपाईँलाई नम्बर दिइहाल्छ है। यति भएपछि तपाईँलाई नम्बर दिइहाल्छ। अब बाँकी कुरा याद गर्नुहुन्छ भने चालु आर्थिक वर्ष योजना, नेपालको संविधानमा आर्थिक कार्यप्रणालीको व्यवस्था, यिनी कुराहरू पनि थप्न सक्नुहुन्छ है त। विशेष गरी मैले तपाईँलाई जुन जुन कुराहरू हाइलाइट लगाइदिएको छु यिनी कुराहरू याद गर्नुहोस्, अरू याद गर्नु पर्दैन है। अथवा तपाईँले 6वटा जति याद गर्नुहुन्छ भने 6वटा जति याद गर्दाखेरि चाहिँ एउटा यो याद गर्नुहोस्, अनि आर्थिक कार्यविधि याद गर्नुहोस् दुईटा, अनि सार्वजनिक खरिद तिनवटा, चारवटा, अनि पाँचवटा, छवटा। ल अरूलाई यिनी छोडिदिनुहोस् त्यसो भए। ल यति याद गर्नुहोस् है। ल जुन कुरा मैले हाइलाइट लगाएको छु एटलिस्ट यिनी कुरा चाहिँ घोकेर जानु होला है। सार्वजनिक खरिदमा चाहिँ यिनी कुराहरू महत्त्वपूर्ण छ। अब कार्यालयगत व्यवस्था भनेपछि त अरू कुराहरू भइहाल्यो, कार्यालयगत व्यवस्था नआउँदैन साथीहरू। तर खरिद कार्यमा सार्वजनिक खरिद लागू नहुने अवस्था भनेको छ साथीहरू है। यो खरिद प्रक्रिया लागू नहुने अवस्था कस्तो बेला लागू हुँदैन भन्दाखेरि चाहिँ अब यो पनि ऐनमै व्यवस्था भएको कुरा हो। सरकार र सरकार बिच हुने खरिद G2G मा चाहिँ यो लागू के अरे यो खरिद प्रक्रिया लागू हुँदैन भनेर भनेको छ। अनि अर्को भनेको छ खर खजाना लगायतका शान्ति सुरक्षासँग सम्बन्धित हात हतियारको खरिद गर्दा भनेको छ है। अनि वैदेशिक सहायताको सम्झौतामा सार्वजनिक खरिद लागू नहुने भनी उल्लेख गरिएको अवस्थामा, त्यो पछाडि अन्तर्राष्ट्रिय दात्री निकायको प्रोटोकल र गाइडलाइन्समा चाहिँ सार्वजनिक खरिद लागू नहुने भनी उल्लेख गरिएको अवस्थामा, अनि सार्वजनिक खरिदले तोकेको निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्नुपर्ने सार्वजनिक संस्थाहरूले खरिद गर्नुपर्ने भएमा चाहिँ यो के भनेको छ त साथीहरू, खरिद गर्न चाहिँ यो खरिद प्रक्रिया सार्वजनिक खरिद प्रक्रिया चाहिँ लागू हुँदैन भनेर उल्लेख गरिदिएको छ। यो कुरा तपाईँले याद गर्न सक्नुभयो, अदरवाइज यो इक्जाममा आउँदैन है। सार्वजनिक खरिद नियमावली 2064 का मूलभूत व्यवस्थाहरू भनेको छ साथीहरू है। यसमा भएका तपाईँले व्यवस्थाहरू सोध्यो भने त यिनी सबै कुरा जान्नुपर्छ साथीहरू है। यदि सोध्यो भने त तपाईँले सबै कुरा जान्नै पर्छ, तर के के कुरा चाहिँ नछुटाउनु होला भनेर चाहिँ म भनिदिन्छु। यहाँ भनेको छ सबैभन्दा पहिले त सार्वजनिक निकायले खरिद कार्य गर्नु पूर्व उक्त खरिदको कारबाहीको तयारी गर्नुपर्ने, अनि खरिद प्राप्त अधिकारीको आदेश बिना कुनै पनि खरिद गराउन नसकिने भनेर भनेको छ, यो कुरा नबिर्सिनु होला। अनि त्यो पछाडि खरिद गुरु योजना र वार्षिक खरिद योजना नबनाई खरिद गराउन नहुने हैन। अनि तोकिएको बमोजिम खरिद लागत अनुमान तयार गर्नुपर्ने, विदेशी मालसामानभन्दा नेपाली उत्पादित मालसामान 15%सम्म महँगो भए पनि नेपालकै मालसामान खरिद गर्नुपर्ने, अनि स्थायी लेखा नम्बर 5 र मूल्य अभिवृद्धि कर भ्याट दर्ता प्रमाणपत्र प्राप्त गरेकासँग मात्रै खरिद गर्नुपर्ने साथीहरू हैन। अनि लागत अनुमान 20 लाखभन्दा बढी लागत अनुमान भएको अवस्थामा चाहिँ खरिद गर्दा खुल्ला बोलपत्र माध्यमबाट खरिद गर्नुपर्ने, 20 करोड लागत अनुमान भएको निर्माण गर्दाखेरि चाहिँ लागत अनुमान अनिवार्य खुलाउनु पर्ने, 20 लाखसम्मको परामर्श खरिद गर्दा आशय पत्र माग गर्नुपर्ने, 10 करोडभन्दा माथिको र परामर्श खरिद गर्नु परे अन्तर्राष्ट्रिय स्तरमा आशय पत्र माग गर्नुपर्ने, 20 लाखसम्मको लागत अनुमान भएको मालपत्रमा चाहिँ सिलबन्दी दरबार पत्र आह्वान गर्नुपर्ने, अनि 5 लाखसम्मको लागत अनुमान भएकोमा चाहिँ सोझै खरिद गर्न सकिने, 1 करोडसम्मको लागत अनुमान भएमा चाहिँ सेवा उपभोक्ता समिति र लाभग्राही समुदायबाट प्राप्त गर्ने वा गराउन सक्ने, 60 लाखसम्मको मेसिनरी उपकरणमा चाहिँ के छ साथीहरू, क्याटलग सपिङ मेथडको प्रयोग गर्न सकिने, अनि खरिद सम्झौता बजेटसँग बजेट सङ्केत गर्नुपर्ने, 10 लाखभन्दा बढी मूल्यको खरिद गर्दाखेरि तोकिएको बमोजिम बिमा गराउनु पर्ने, सार्वजनिक खरिद सम्झौतामा अब बैङ्क जमानत लिई खरिद सम्झौताको 20% नबढ्ने गरी पेस्की दिन सकिने, अनि प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा 7 सदस्यीय जिल्ला दर रेट निर्धारण समितिको गठन गर्ने भनेर चाहिँ व्यवस्था गरिदिएको छ है साथीहरू। अब तपाईँले साथीहरू धेरैले अब पढ्नुहुन्छ, के लेख्नुहुन्छ, के पढ्नुहुन्छ, के लेख्नुहुन्छ, के गर्नुहुन्छ होइन, तर तपाईँले यति कुरा ध्यान दिनु होला साथीहरू, हामीले जति पनि यो खरिद विधिका बारेमा विस्तृतमा पढ्छौँ त्यो भनेको सार्वजनिक खरिद नियमावलीभित्रै लगेर पढ्छौँ साथीहरू है। ऐनको कुरा पढ्नुहोस् त भनेको छ, तर हामीले चाहिँ नियमावलीभित्रै जानुपर्छ, नत्र हामीलाई भेटाउँदैनौँ। यी विषयवस्तुहरू तपाईँले ऐनमा भेटाउनुहुन्न साथीहरू है। जुन अब यिनी विषयवस्तुहरू छन् नि, अहिले मैले तपाईँलाई जुन जुन भने यिनी विषयवस्तुहरू ऐनमा छैनन्। ऐनको उद्देश्य भनेको छ साथीहरू, सार्वजनिक खरिद ऐनको उद्देश्य तपाईँहरूलाई यो सोध्न त नसोध्ला, यो नसोध्ला साथीहरू, त्यही भएर त यो आफै हेर्नुहोस् है। यो सोध्ने विषयवस्तु चाहिँ होइन, तर ऐन बुझ्नुपर्ने विषयवस्तु हो, आफै पढ्नुहोस् यसलाई। भयो साथीहरू, ल यसलाई याद गर्नुहोस् है। ल अर्को रहेको छ सार्वजनिक खरिद ऐन 2064-63 बमोजिम खरिद विधिहरू भनेको छ। सार्वजनिक खरिद ऐन 2063 बमोजिम खरिद विधिहरू भनेको छ। यसमा चाहिँ तपाईँले अहिले यो कुरा छोडिदिनुहोस्, यहाँ सायद मलाई जहाँसम्म लाग्छ गलत हुनसक्छ यसमा है। ल यो कुराहरू छोडिदिनुहोस्, यो कुरा छोडिदिनुहोस्, तपाईँले सर र खरिद विधि मात्रै लेख्नु याद गर्नुहोस् पहिले। ल यति कुरा तपाईँले याद गर्नु होला साथीहरू। यो तपाईँले 4 नम्बरसम्म सोध्यो भने यति लेख्दा हुन्छ साथीहरू है। 4 नम्बरसम्म सोध्यो भने योभन्दा बढी तपाईँले लेखिराख्नुपर्ने आवश्यक हुँदैन है। 4 नम्बरसम्म सोध्यो भने यति लेखिदिनुहोस् है। अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गरेर, राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गरेर, सिलबन्दी दरबारपत्र आह्वान गरेर, सोझै खरिद मार्फतबाट उपभोक्ता समिति वा लाभग्राही समुदायलाई सहभागी गराएर, अनि अमानतबाट खरिद गरेर, अनि एकमुष्ट दर विधिबाट सीमित बोलपत्रदाताले भाग लिने खरिद विधि बाई ब्याक मेथड, अनि म्यानेजमेन्ट कन्ट्र्याक्ट भयो। अनि परामर्शमा चाहिँ अब क्याटलग सपिङ मेथड यसमा लेखिदिएको छैन है, क्याटलग सपिङ मेथड पनि छ, त्यो कुरा हेर्नु होला है यसमा। सो यो कुरा ध्यान दिनु होला। अब खरिद विधि छनौट गर्नुपर्ने भनेको छ। यदि तपाईँलाई चाहिँ यो 7 अङ्कमा सोधिएको खण्डमा चाहिँ सार्वजनिक खरिद ऐनको दफा 8 मा ध्यान दिनुहोस् है, सार्वजनिक खरिद ऐनको दफा 8 मा खरिद विधि छनौट गर्नुपर्ने सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ भनेर तपाईँलाई लामो क्वेसनमा सोधियो भने यो क्वेसनलाई तपाईँले यस्तै तरिकाले आन्सर लेख्न सक्नुहुन्छ है। यसलाई तपाईँले छोट्याउन सक्नुभयो मजासँग है, यसलाई छोट्याउनु सक्नुभयो, तर यसलाई चाहिँ ट्याक्कै यही फर्मेटमा लेखिदिनु होला। सार्वजनिक खरिद निकायले खरिद गर्दा तोकिएको अवस्था र खरिद मूल्यको आधारमा देखाएको कुनै विधि अपनाई खरिद गर्नुपर्नेछ भनेको छ। अनि माल सामान, निर्माण कार्य वा अन्य सेवा खरिद गर्नुपर्दा अन्तर्राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरेर, राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरेर, सिलबन्दी दरबारपत्र आह्वान गरेर, सोझै खरिद गरेर, उपभोक्ता समिति वा लाभग्राही समूहलाई सहभागी गराई अमानतबाट र एकमुष्ट दर विधिबाट चाहिँ सपिङ खरिद गर्नुपर्नेछ भनेको छ। अनि 8 नम्बरमा के यसैको उपदफा 8 मा के भनेको छ, उत्पादक वा अधिकृत विक्रेता आधिकारिक के अरे अधिकृत विक्रेता निर्धारित दर क्याटलग सपिङ मेथड खरिद गर्ने विधि भनेर भनेको छ है। यो विधिबाट चाहिँ खरिद गर्न सकिने, यो स्पष्टीकरण लेख्नु पर्दैन तपाईँहरूले है। अनि अर्को भनेको छ साथीहरू, सीमित बोलपत्रदाताले भाग लिने लिमिटेड ट्रेडिङ विधिबाट चाहिँ खरिद गर्न सक्ने। अनि अर्को भनेको के छ, नयाँ लिने पुरानो दिने बाइब्याक मेथडबाट खरिद गर्ने भनेर भनेको छ। अनि परामर्श खरिद गर्नुपर्दा चाहिँ प्रतिस्पर्धा के अरे प्रस्ताव माग गरी सोझै वार्ताबाट भनेको छ है। यदि तपाईँले, मैले फेरि पनि भनेको छु साथीहरू, यदि तपाईँलाई 4 मार्क्समा मात्रै सोधियो भने अथवा 3 मार्क्समा मात्रै सोधियो भने यति कुरा लेख्दा हुन्छ। तर यदि तपाईँलाई चाहिँ 7 मार्क्समै लेख्यो, लामो गरेरै सोध्यो भने तपाईँले ट्याक्कै यही तरिकाले यही फर्मेटमा लेखिदिनु होला है। यसलाई चाहिँ यिनी तिनवटालाई छोटकरीमा एक्सप्लेन गर्न सक्नुभयो भने त्यो चाहिँ बेटर हुन्छ फेरि। अनि यो चाहिँ कतिसम्मको माल सामान के खरिद गर्दा भन्ने कुरा छ, त्यो पनि लेख्नु होला। अन्तर्राष्ट्रिय स्तरमा खुल्ला बोलपत्र आह्वान गरी भनेको छ साथीहरू, आइसिबी गरी खरिद गर्ने अवस्था भनेको छ। सार्वजनिक निकायको माग अनुरूप माल सामान वा निर्माण कार्य प्रतिस्पर्धात्मक मूल्यमा नेपाली राज्यभित्र एकभन्दा बढी निर्माण व्यवसाय वा आपूर्तिकर्ताबाट प्राप्त हुने नहुने भएमा भनेको छ है। यो आपूर्ति नेपालमै आपूर्ति भएन भने अनि माल सामान निर्माण कार्य वा अन्य सेवा खरिदका लागि राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गर्दा कुनै पनि बोलपत्रमा प्राप्त भएन भने बोलपत्रमाथि विदेशबाट प्राप्त नहुने भएमा भनेको छ। अनि दात्री पक्षसँग भएको सम्झौता बमोजिम वैदेशिक सहायता स्रोतबाट विदेशी माल सामान वा निर्माण कार्य खरिद गर्नुपर्ने भएमा भनेको छ। अनि विदेश वा के अरे विशेष वा जटिल किसिमका माल सामान वा निर्माण कार्य भएकाले अन्तर्राष्ट्रिय स्तरको बोलपत्रबाट खरिद गर्नुपर्ने भनी सार्वजनिक निकायले प्रमाणित गरेकोमा भनेको छ। अनि एउटा कुरा तपाईँले ध्यान दिनु होला, हामीले माथि पढेका थियौँ नि त, के पढेका थियौँ, अन्तर्राष्ट्रिय स्तरमा मागको आशय पत्र के भनेको छ, 10 करोडभन्दा बढीको परामर्श सेवा है, 1 करोडभन्दा बढीको निर्माण कार्य र 10 करोडभन्दा बढीको परामर्श सेवा है। यो कुरा पनि यसमा ध्यान दिनु होला, 10 करोड है, 10 CR भन्दा बढीको खरिद गर्दा आशय पत्र, अन्तर्राष्ट्रिय स्तरमा आशय पत्र माग गर्नुपर्छ भनेको छ। राष्ट्रिय स्तरमा बोलपत्र भनेको छ है, 20 लाखसम्मको लागत अनुमान, अनि लागत अनुमान तयार गरी स्वीकृत गर्ने भनेको छ। अनि बोलपत्रको फारम स्वीकृत गर्ने, राष्ट्रिय 30 दिनको सूचना निकाल्नुपर्ने, नपरेमा 15 दिनको म्याद थप्नुपर्ने, 31औँ दिनमा बोलपत्र खोल्नुपर्ने, बोलपत्र समितिको गठन गर्ने र प्रतिवेदन गर्ने, आशय स्वीकृत गर्ने आशयले 7 दिनमा सूचना निकाल्ने, सूचना स्वीकृतको जानकारी गराउँदै सम्झौता आउने। अनि यो धरौटी कुरा छ, अरू कुराहरू हेर्नु होला है। ल तपाईँहरू के गर्नुहोस् भन्दाखेरि चाहिँ यो जति पनि छन् सबै एनमा गएर पढ्नु होला है यसका बारेमा। अब तपाईँहरू चाहिँ एकचोटि एनमा गएर हेर्नु साथीहरू, I think अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गर्ने कुराहरू चाहिँ नियमावलीको नियम कतिमा छ साथीहरू, 30मा होला। अनि यो चाहिँ एकचोटि नियमावलीको नियम कतिमा, नियम 31मा छ जस्तो लाग्छ मलाई, 31मा छ कि यो कुन 30मा कुन 31मा म कन्फ्युज भयो, एकचोटि हेर्नु होला त साथीहरू। अनि नियम यो 30मा छ होला, नै यो 31मै छ होला होइन। अनि सिलबन्दी दरबार सोझै खरिद गर्ने त 85मा छ, सिलबन्दी दरबार पत्र नियम 85 होला, नियम 85 होला। अनि 85 होइन, सिलबन्दी दरबार पत्र 84मा, सिलबन्दी दरबार पत्र 84, अनि सोझै खरिद गर्ने नियम 85मा होला। सो यी कुराहरू एकचोटि गएर पढ्नुहोस् है, एन नियमै यही नियमावली खोलेरै पढ्नुहोस् साथीहरू। अब यसमा के के कुराहरू लेखेको छ, कुन कुन कुराहरू सही छ, यसमा त सबै कुराहरू सही हुन्छ भन्ने त हुँदैन, किनभने यो पनि मैले यो मतलब सही त होला तर एक्ज्याक्ट नआउन सक्छ के, तपाईँहरूलाई विषयवस्तु नपुग्न सक्छ। सो त्यही भएर एकचोटि चाहिँ तपाईँहरूले नियमावली गएर पढ्नुहोस् है। मैले तपाईँलाई रिक्वेस्ट गरेको साथीहरू, यो तपाईँलाई आवश्यक छ जस्तो मलाई लाग्दैन, तैपनि हेर्नुहुन्छ भने हेर्नुहोस्, यहीँनिर छ यो। अनि योग्यता यो पनि आवश्यक छ जस्तो लाग्दैन। बोलपत्र आह्वान गर्नुभन्दा पहिलेका चरणहरू यो पनि आफै हेरेर जानु होला है साथीहरू, यो मैले भनेन। अब यति नै छ यसमा। खरिद कार्यको जिम्मेवारी यो पनि त्यति इम्पोर्टेन्ट चाहिँ छैन। 7मा यो दफा 7 को कुराहरू यहाँ राखिदिया रहेछ है, यो हामीले माथि पढिसकेका छौँ। सो यसलाई पनि तपाईँ आफै पढेर जानु होला साथीहरू। दफा 7, 8, 9, 10 पढ्नु होला न। 11औँ चाहिँ छ, 11, 12 पूर्वयोग्यता निर्धारण गर्नुपर्ने, 28 दुई चरणको बोलपत्र, अनि सार्वजनिक पदाधिकारीका आचरणहरू अनि समस्याहरू भनेको छ। यो चाहिँ हेरौँ है त। मैले माथि भनेका कुराहरू तपाईँ एनमा हेर्नु होला है। एनको दफा 4देखि माथि कतिसम्म छ, दफा 4देखि 12 13सम्म गएर हेर्नु होला आफै।
खरिद सम्बन्धी निकायका छुट्टै विशेषज्ञ सेवा विकास हुन नसकेको भनेको छ समस्या है, छुट्टै विशेष सेवा चाहिँ बनेको छैन। अनि सार्वजनिक खरिद अनुगमन कार्यालयको संस्थागत क्षमता कमजोर, न्यून कर्मचारी र स्रोतको न्यून रहेको, अनि खरिद ऐनका कानुनी विषयभास र अस्पष्टताका कारणले गर्दा कार्यान्वयनमा कठिन रहेको, अनि निश्चित ब्रान्डसँग मात्र मिल्ने स्पेसिफिकेसन तयार गर्ने प्रवृत्ति बढ्दै जानु, अनि बोलपत्रमा मिलोमतो गरी ठेक्का पार्ने, बजार कब्जा गर्ने प्रवृत्ति बढ्दै जानु, अनि ठेक्का खरिद सम्झौता कार्यान्वयन पक्ष कमजोर र समस्याग्रस्त हुनु, बोलपत्रको सुरुवात चरणभन्दा कार्यान्वयनको चरणमा बढी समस्या हुनु, अनि खरिद कार्यमा संलग्न कर्मचारीहरूमा सार्वजनिक खरिद सम्बन्धी ज्ञान सिपको कमी हुनु भनेको छ। अनि अन्य कुराहरू छ, विश्व स्तरमा भएको नवीन तथा असल खरिद प्रक्रिया अवलम्बन नहुनु, अनि दण्ड पुरस्कारको उचित कार्यान्वयन नहुनु भन्ने कुराहरू छ समस्या। अब समस्याहरू लेख्न सक्नुहुन्छ तपाईँहरू, समाधान पनि आफै लेख्नु होला है त। ओके, सो यति विषयवस्तुहरू चाहिँ थिए। ल यो अब एकैछिन वेट गर्नु साथीहरू है। अब जिन्सी व्यवस्थापनको कुराहरू छ, म पानी पिन्छु है पहिले, थोरै समय वेट गर्नुहोस्। अब हामीले जिन्सी व्यवस्थापन र जिन्सी श्रेष्ठताको बारेमा पढ्नुपर्ने हुन्छ साथीहरू है। जिन्सी व्यवस्थापनमा अनि जिन्सी श्रेष्ठतामा प्रयोग हुने चारवटा मलेवा फर्महरू विशेष गरी पढ्नुपर्ने हुन्छ। अनि एउटा चाहिँ जिन्सी निरीक्षण प्रतिवेदन पनि हामीले पढ्नुपर्ने हुन्छ है त। सो यी मलेवा फर्महरू हामी पढौँ होइन, अनि के कस्तो हुन्छ म मलेवा फर्महरू पनि देखाउने प्रयास चाहिँ गर्नेछु, तर थोरै समय दिनुहोस् त। यहाँ मलेवा फर्महरूको पिडिएफ मसँग छ कि छैन अहिले, यहाँनिर होला भनेपछि यो त होइन, यो त होइन। एकैछिन वेट गर्नुहोस् है साथीहरू, म यो मलेवा फर्महरूको पिडिएफ छ कि छैन मसँग, मैले डाउनलोड गर्न बिर्सिएँ कि यसैमा छ है, एकचोटि म हेरिदिन्छु। किधर है गाइस, तु किधर है, जल्दी आजा जल्दी आजा भन्नु क्या छ। कार्यालय व्यवस्थापन भनौँ होइन, खरिदार नोट कहाँ छ, यो त होइन त, खरिदारको दोस्रो पत्रको। एकैछिन वेट गर्नुहोस् है साथीहरू, म यो खोजेर तपाईँहरूलाई एकदमै दामी तरिकाले बुझाउन खोजिरहेको हो खासमा होइन, जसको लागि चाहिँ मसँग मलेपा फर्म भएपछि सजिलो हुन्छ। मलेपा फर्म भएपछि त्यहाँभित्रका ध्यान दिनुपर्ने कुराहरू के के सोध्छ नि साथीहरू, त्यो सबै सजिलो हुन्छ क्या तपाईँहरूलाई बुझाउनको लागि। मेरो नोटमा नभएको चाहिँ होइन, तर छ, तर मैले चाहिँ स्क्रिनसट गरेको मात्रै छ मसँग होइन, त्यसै कारणले गर्दा जिन्सी व्यवस्थापन कहाँ छ, खरिद आदेश, दाखिला रिपोर्ट, जिन्सी प्रतिवेदन होइन, जिन्सी खाता, ल ठिक छ, यसैमा छ सबै कुराहरू। रोक्नुहोस् त, ल डाउनलोडमा राखिदिन्छु। तपाईँहरूलाई यो सबै देखाएर बुझाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको कन्सेप्ट चाहिँ अलिक क्लियर हुन्छ कि जस्तो मलाई चाहिँ महसुस हुन्छ। सो त्यही भएर मैले यो कन्सेप्ट तपाईँहरूलाई देखाउन खोजिरहेको हो। मसँग छ विषयवस्तु त नभएको होइन, नोटमा छ, तर पहिले म तपाईँहरूलाई मेरो नोटमा भएको विषयवस्तु देखाउँछु, अनि त्यो पछाडि चाहिँ म तपाईँहरूलाई यो फारमहरू देखाउँछु है त।
अब जिन्सी व्यवस्थापन भनेको छ साथीहरू। जिन्सी व्यवस्थापन भनेको के हो भन्दाखेरि चाहिँ यो जति पनि सरकारी कार्यालयमा पहिचान भएका जिन्सी सामानहरू हुन्छन् नि साथीहरू है, कार्यालयको जिन्सी माल सामानहरूको आवश्यकता पहिचान, योजना निर्माण, माल सामानहरूको आम्दानी, खर्च, बाँकी जनाउने र त्यस्तो अभिलेख प्रतिवेदन तयार गर्ने गतिविधिको वैज्ञानिक व्यवस्थित तरिकाले राख्ने पद्धतिलाई जिन्सी व्यवस्थापन भनिन्छ है। अनि यो के हो भन्दाखेरि चाहिँ कार्यालयमा जिन्सी माल सामानहरूको आम्दानी, खर्च, बाँकी जनाउने र त्यससँग सम्बन्धित हिसाब किताबको स्पष्ट राखिने अभिलेख, खाता, किताब र त्यसबाट तयार गरिने विवरण समेतको समग्रता जिन्सी व्यवस्थापन हो भनेर भनेको छ साथीहरू। यसलाई जिन्सी श्रेष्ठता प्रणालीको नामले चिनिन्छ। नेपालमा चाहिँ अब जिन्सी श्रेष्ठता नयाँ श्रेष्ठता प्रणालीको परिपूरकको रूपमा रहेको छ र नेपालमा चाहिँ 2020 माघ 1 गतेदेखि जिन्सी श्रेष्ठता प्रणाली नयाँ श्रेष्ठता प्रणालीसँगै आएको मानिन्छ हैन। अनि अहिलेको कुरा गर्नुहुन्छ भने महालेखा परीक्षकको कार्यालयले 2076 को जेठ 19 मा चाहिँ मलेबा फार्महरू परिमार्जित गरी थपघट गरेको छ। हाल चाहिँ 18वटा मलेबा फार्महरू प्रचलनमा रहेका छन् भनेर जिन्सी व्यवस्थापनलाई तपाईँले यति कुराले परिचय दिनुहोला। योभन्दा बढी तपाईँले परिचय दिनु पर्दैन साथीहरू है। कार्यालयमा रहेका जिन्सी माल सामानको आवश्यकता पहिचानदेखि खरिदको लागि योजना निर्माण गर्ने, माल सामानको आम्दानी, खर्च, बाँकी र जनाउने र त्यसको अभिलेख प्रतिवेदन गर्ने सम्मका वैज्ञानिक र व्यवस्थापित तरिकाले राख्ने पद्धतिलाई के भनिन्छ त? जिन्सी व्यवस्थापन भनिन्छ भनेर तपाईँले बुझ्नुहोला। जिन्सी व्यवस्थापन चक्र भनेको चाहिँ यो तपाईँले इक्जाममा मात्रै सोध्छ जस्तो मलाई लाग्दैन। सबैभन्दा पहिले त के छ साथीहरू, जिन्सी माल सामानहरूको माग सङ्कलन गर्ने, आवश्यकता पहिचान गर्ने, अन्तर्राष्ट्रिय स्रोत के अरे आन्तरिक स्रोत, मौजदात र बजेट आदि समेतको प्रबन्ध, अनि भण्डारण क्षमता र सुरक्षा गर्ने कुराहरू हुन्छ, अनि खरिद प्रक्रियाका कुराहरू भयो, त्यो पछाडि भण्डारण गर्ने कुराहरू हुन्छ, अनि जारी गर्ने, निरीक्षण गर्ने भनेको चाहिँ यिनी सबै तपाईँले हेर्नु होला है। यो त त्यति धेरै इम्पोर्टेन्ट विषयवस्तु होइन, तर यो कुरा इम्पोर्टेन्ट छ है त। जिन्सी श्रेष्ठता प्रणाली नयाँ श्रेष्ठता प्रणालीको एउटा भाग साथीहरू। कुनै पनि कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने नगद बाहेक जति पनि भौतिक सम्पत्तिहरू हुन्छन् त्यसलाई हामी के भन्छौँ? जिन्सी भनेर चिन्छौँ। जिन्सी श्रेष्ठता भन्नाले त्यही बुझ्नु पर्यो सबैभन्दा पहिले। अब तपाईँले जिन्सी श्रेष्ठतालाई चाहिँ कसरी बुझ्नुहुन्छ त? कार्यालयमा जिन्सी माल सामान कहाँबाट कति र कसरी प्राप्त भयो र त्यसमध्ये के कति सामान कहाँ कुन अवस्थामा छ भनी राखिने अभिलेख नै के हो त? जिन्सी श्रेष्ठता हो भनेर भन्छ साथीहरू। जिन्सी माल सामानहरूको लेखा राख्ने प्रक्रियालाई के भनिन्छ त? जिन्सी श्रेष्ठता भनिन्छ। यसले जिन्सीको प्राप्ति, उपयोग र खर्च र बाँकीको यथार्थ ढाँचा चित्रण गर्छ भनेर भन्नु पर्यो। अनि जिन्सी सामग्रीको प्राप्ति, सङ्कलन, भण्डारण गर्ने, वितरण गर्ने, उपयोग गर्ने, नियन्त्रण गर्ने, मर्मत सम्भार गर्ने, लिलामी बिक्री गर्ने, धुल्याउने एवं प्रतिवेदन पेश गर्ने सम्मको समग्र प्रक्रियाले के जनाउँछ? जिन्सी श्रेष्ठता प्रणाली, जिन्सी श्रेष्ठता भनेर जनाउँछ। अब यसमा मलेबा फर्म नम्बर 401 देखि 418 सम्म चाहिँ यसका फर्महरूको प्रयोग भएको छ। नेपालमा 2020 सालदेखि जिन्सी श्रेष्ठता प्रणाली लागू भएको पाइन्छ। यति कुरा जिन्सी श्रेष्ठताको बारेमा जान्नु पर्यो। जिन्सी प्राप्तिका स्रोतहरू के के हुन् भनेर सोध्दैला साथीहरू। अब खरिद गरेर हुन्छ, अनि तालुकको निकायबाट प्राप्त हुँदा, निजी व्यक्ति वा सङ्गठनबाट सहयोग स्वरूप, अन्तर्राष्ट्रिय समुदाय, मित्र राष्ट्र वा बहुपक्षीय संस्थाहरूबाट सहयोग हुँदा, कार्यालयमा स्वयं वा मातहतका निकायबाट उत्पादन गर्दा अथवा निज व्यक्ति वा सङ्गठनबाट उपहार स्वरूप प्राप्त हुँदा, अनि निजी व्यक्ति वा संस्थाबाट अनि अन्य निकायबाट हस्तान्तरण भई आएका माल सामानहरूलाई चाहिँ हामी के भन्छौँ त? जिन्सी श्रेष्ठता भनेर चाहिँ हामी चिन्छौँ हैन। सो त्यो कुरा ध्यान दिनु होला। अब खर्च हुने क्षेत्रहरू भन्छ साथीहरू। खर्च हुने भनेको त दैनिक कार्य सञ्चालन गर्दा, टुटफुट भएपछि, म्याद सकिएपछि, मातहतको कार्यालयलाई हस्तान्तरण गर्दा, अनि सङ्गठन वा सङ्गठन निकायमा चाहिँ सङ्गठन वा निकायलाई चाहिँ सहयोग स्वरूप हस्तान्तरण गर्दा, विभिन्न अवसरमा कार्यालयहरू निकायले चाहिँ पुरस्कारहरू प्रदान गर्दा, लिलामी बिक्री गर्दा, मिनाई गर्दा चाहिँ जिन्सी माल सामानहरू खर्च हुन्छन् भनेको छ। अब यो चाहिँ महत्त्वपूर्ण साथीहरू, जिन्सी श्रेष्ठता प्रणालीको महत्त्व भनेको छ साथीहरू है। यो चाहिँ महत्त्वपूर्ण छ, ध्यान दिनु होला साथीहरू। अब यसमा चाहिँ जिन्सी माल सामानको आम्दानी, खर्च र बाँकीको यथार्थ विवरण चित्रण गर्दा, जिन्सी सम्पत्तिको सुरक्षा गर्न, जिन्सी नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउन, आवश्यक पर्ने माल सामानहरूको समयमा उपलब्ध गराउन, अनि मौजदात भएका अनावश्यक दोहोरो खरिद हुन नदिन भनेको छ। अनि जिन्सी श्रेष्ठता एकरूपता कायम गरी यसलाई चाहिँ वैज्ञानिक वा भरपर्दो बनाउन, सार्वजनिक खरिद कार्यका लागि सूचना अभिलेखहरू उपलब्ध गराउन आदि कुराहरू चाहिँ छ। मौजदातको निरीक्षण गर्न, मर्मत सम्भार गर्नुपर्ने, बेकमग लिलाम गर्नुपर्ने आधार तयार गर्न, जिन्सी अभिलेखहरू प्रस्ताव गर्न आदि कुराहरू चाहिँ यसमा राखिएको छ। सो जिन्सी सामानका प्रक्रियाहरू भनेको छ साथीहरू, मलेपा फर्म नम्बर 407 र 408 मा चाहिँ रहेको कुरा खर्च भएर जाने र खर्च नभएर जाने भनेको छ। यो कुरा तपाईँले आफै पढ्नु होला साथीहरू, यसको फरक छुट्याउने आउँछ इक्जाममा है। यो घोक्ने कुराहरू छ, मजासँग घोक्नु होला। अब जिन्सी श्रेष्ठतामा प्रयोग भएका मलेपा फर्महरू भनेको छ साथीहरू, यो पनि तपाईँले घोक्न सक्नुहुन्छ, घोक्नुहोस्, घोक्न सक्नुहुन्छ, नघोक्दा नि खासै फरक पर्दैन। नासो हुन्छ भने त सबै घोक्नुपर्छ, खरिदारले सायद नघोक्दा नि फरक नपर्ला। अनि जिन्सी श्रेष्ठता प्रणालीमा विद्यमान समस्याहरू उल्लेख गर्नुहोस् भनेको छ साथीहरू। सबैभन्दा पहिले त माल सामानहरू चाहिँ अब उत्पादन गर्ने सरकारी कार्यालयहरूमा उत्पादित सामानको लागत राख्ने उपयुक्त फारम नहुँदा जिन्सी नियन्त्रणमा कठिनाइ भएको छ, उत्पादनमा समस्या भयो। स्टोरबाट निकासा भएको माल सामान बचत भएमा त्यो फिर्ता गर्दा अभिलेखहरू राख्ने चाहिँ अवस्था छैन। अनि जिन्सी लेखाङ्कनका लागि प्रयोग भएका मलेपा फर्महरू कुनै कार्यालयका लागि अनावश्यक र कुनै कार्यालयका लागि पर्याप्त छैनन् है। अनि वर्तमान जिन्सी लेखा प्रणालीको स्थिर चालु सामानको अभिलेख राख्न अद्यावधिक गर्न सकिएको छैन। अनि ओभर स्टकिङ र अन्डर स्टकिङलाई नियन्त्रण गर्न सकिएको छैन। एफआइएफओ र एलआइएफओलाई नियन्त्रण गर्न नसकिएको अनि जिन्सीलाई चाहिँ एक्युरियल बेस प्रोद्भावीमा आधारित बनाउन सकिएको छैन भनेर चाहिँ तपाईँले लेख्नु होला है त। अब जिन्सी श्रेष्ठता प्रणालीसँग सम्बन्धित व्यवस्था भन्दाखेरि चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन भयो है। अनि नगद जिन्सी दाखिला लेखा राख्ने व्यवस्था दफा 28 उतिमा छ। अनि अर्को भनेको यो चाहिँ हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वमा भएको व्यवस्थाहरू, यिनी सबै आफै पढ्नु होला साथीहरू। त्यो पछाडि आर्थिक कार्यविधि नियमावलीमा भएको व्यवस्थाहरू, त्यो पछाडि सार्वजनिक खरिद ऐनमा पनि छ है साथीहरू, त्यो कुरा पनि ध्यान दिनु होला। महालेखा कार्यालयबाट स्वीकृत फारमहरू भनेको छ, यो त्यति इम्पोर्टेन्ट भएन। अब माग फारम भनेको छ साथीहरू है। ल, माग फारम भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले ध्यान दिनु होला साथीहरू, माग फारम भनेको चाहिँ सरकारी निकायमा जिन्सी व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको फारम हो भनेको छ। तपाईँले चाहिँ यसलाई कस्तो तरिकाले बुझ्नु पर्यो त, जिन्सी मालसामानको उपयोग गर्ने अधिकार प्राप्त अधिकारी समक्ष स्वीकृतका लागि पेश गरिने फारम हो। यसले चाहिँ सङ्गठनको क्रियाकलापलाई सञ्चालन गर्न विभिन्न प्रकारका जिन्सी मालसामानहरू आवश्यक पर्दा उक्त मालसामान प्राप्त गर्नको लागि प्रयोग गरिने फारम हो भनेको छ। माग फारम भनेको कुनै पनि जिन्सी मालसामानहरूलाई चाहिँ माग गर्नको लागि प्रयोग गरिने मलेपा फार्म नम्बर 401 को नामले चिनिने फारम हो भनेको छ है। माग फारम गरिएका वस्तु तथा सामानको वास्तविक अभिलेख राख्ने फारम हो, जसलाई चाहिँ जिन्सी खाताबाट जिन्सी मालसामान खर्च देखाउने आधार तयार गर्छ भनेर चाहिँ यसमा चाहिँ नाम, स्पेसिफिकेसन, एकाइहरू आदिको व्यवस्था गरिएको हुन्छ। आवश्यकता किन हुन्छ साथीहरू? सङ्गठन सञ्चालनका लागि आवश्यक पर्ने जिन्सी सामानहरू प्राप्त गर्न, कार्यालयमा माग गरिएका वस्तु र माल सामानहरूको व्यवस्थित अभिलेख राख्न, कुनै माल वस्तु कसले प्रयोग गर्यो र लियो भन्ने जानकारी लिन, नीति निर्मित र निर्णयकर्तालाई आवश्यक सूचना उपलब्ध गराउन, जिन्सीको हानि नोक्सानी र चोरी हुन नदिन, जिन्सी मालसामानको संरक्षण र सुरक्षा गर्न, अनावश्यक दोहोरो खरिद रोक्न, सरकारी सम्पत्तिको सुरक्षा गर्न, यिनी धेरै कुराहरू छन् साथीहरू। यो आफ्नो तरिकाले लेख्नु होला है त। ध्यान दिनुपर्ने कुराहरू यहीँ राखिएको छ साथीहरू। भर्ने तरिका र ध्यान दिनुपर्ने कुरा एउटै हो, तलतिर छ र साथीहरू छैन है। अब म तपाईँहरूलाई चाहिँ यो मलेपा फर्महरू देखाउँछु। मलेपा फर्ममा माग फारम है सबैभन्दा पहिले। ल, तपाईँले चाहिँ अब इक्जाममा माग फारमको ढाँचा तयार गर्नुहोस् भनेपछि ठ्याक्कै यही तरिकाले लेखिदिनु होला साथीहरू। माथि लेखाएको छ मलेपा फर्म नम्बर 401, यो लेखिदिनु पर्यो साथीहरू। अनि सङ्घ, प्रदेश र स्थानीय तह, अब यो मन्त्रालय, विभाग, कार्यालय के हो, कार्यालयको कोड नम्बरमा डट डट अथवा 100 100 अथवा 1234 लेखिदिनु होला, माग फारम लेखिदिनुहोस्। आर्थिक वर्ष 2083-84 माग फारम नम्बर 1 भनेपछि अनि मिति लेखिदिनु पर्यो साथीहरू है। यहाँ चाहिँ के लेखिदिनु पर्यो त, आर्थिक वर्षको नाम लेख्नु पर्यो, आर्थिक वर्ष कुन हो, माग फारम नम्बर 1 भयो, अनि मिति चाहिँ कहिले हो भनेर लेखिदिनु पर्यो साथीहरू। अनि कर्म सङ्ख्या हुन्छ साथीहरू, यसमा चाहिँ 1 2 1 2 3 4 हुने भयो। अनि सामानको नाम हुन्छ साथीहरू, सामानको नाममा चाहिँ 2 नम्बरमा सामानको नाम हुन्छ, जसमा चाहिँ हामीले फोटोकपी पेपर किन्दैछौँ, मानौँ फोटोकपी पेपर किन्दैछौँ भने स्पेसिफिकेसनमा के जाने भयो, 80 ग्राम हुन्छ साथीहरू है। अब यो फोटोकपी पेपर कति ग्रामको फोटोकपी पेपर भन्ने हुन्छ, 80 ग्राम फोटोकपी पेपर हामीलाई चाहिएको छ। इकाइ चाहिँ 4 रिम भन्छ साथीहरू, एउटा प्याकेटलाई रिम भन्छ, 4 नम्बरमा चाहिँ रिम है। सामानको नाम के भयो, फोटोकपी पेपर, स्पेसिफिकेसनमा ग्राम भयो, इकाइ रिम भयो, परिमाण सङ्ख्या 1 भयो, कैफियतमा चाहिँ शाखाको प्रयोगको लागि भनेर भनेको छ। अब तल तपाईँले चाहिँ के लेख्नु पर्यो त, माग फारम, माग गर्नेको दस्ताखत, सिफारिस गर्नेको दस्ताखत, अनि बजारबाट खरिद गरिदिनु, यदि खरिद गर्ने भए खरिदमा टिक लगाउने, मौजदातबाट दिने भए मौजदातबाट टिक लगाउने भनेको छ। अनि आदेश दिनेको दस्ताखत गर्ने मिति दिने, अनि जिन्सी अनि बुझी लिनेको दस्ताखत गर्ने मिति लेख्ने, अनि जिन्सी खातामा चढाउनेको दस्ताखतबाट मिति लेखिदिने भनेर भन्नु पर्यो। जस्तो कि अब यो एउटा कुरा भयो, म तपाईँलाई अर्को पनि देखाउँछु। अर्को कुरा के देखाउँछु भन्दा जस्तो कि अर्को सामानको बनाएर देखाइदिन्छु, यसैमा म भरेर देखाइदिन्छु। जस्तो कि हामीले के भन्छ, 2 नम्बरमा के मगाउन लाग्यो साथीहरू, ल 2 नम्बरमा के मिलाउने, कम्प्युटर स्पेसिफिकेसन 8 GB 128 GB, अनि के छ GB WINDOW Windows 11 best BASED भयो। अनि इकाइ के हुन्छ, सङ्ख्या है, सङ्ख्या हामीलाई कति चाहिएको छ, 5वटा चाहिएको छ। के को लागि, कर्मचारीको लागि, कर्मचारीले अफिसमा प्रयोग गर्नको लागि भनेर तपाईँले ट्याक्क यस्तो तरिकाले चाहिँ माग फारम बनाएर देखाइदिनु होला साथीहरू है। ल यो भयो हाम्रो माग फारम कसरी भर्ने भन्ने कुरा। अब ध्यान दिनुपर्ने सोध्यो भने के लेख्ने त साथीहरू, ध्यान दिनुपर्ने कुरा लेख्यो भने पनि म तपाईँलाई यहीबाट बुझाइदिन्छु ल है। ध्यान दिनुपर्ने कुरा के लेखे सोध्यो भने सबैभन्दा पहिले त आर्थिक वर्ष है, आर्थिक वर्ष लेख्ने, मिति अनिवार्य उल्लेख गर्नुपर्ने र यो के छ, माग नम्बर कति हो उल्लेख गर्नुपर्ने, कार्यालय कोड अनिवार्य उल्लेख गर्नुपर्ने। त्यो पछाडि क्रम सङ्ख्या भनेको छ, क्रम सङ्ख्या यो खुलाउनु परेन। 2 नम्बर महलमा आवश्यक माल सामानको नाम लेख्ने र 3 नम्बरमा स्पेसिफिकेसन, 4 नम्बरमा इकाइ र 5 नम्बरमा परिणाम लेख्ने र आवश्यकता अनुसार कैफियत उल्लेख गर्ने। त्यो पछाडि माग गर्नेको दस्तखत, सिफारिस गर्नेको दस्तखत र बुझी लिनेको दस्तखत र जिन्सी खातामा चढाउने र आदेश दिनेको दस्तखत, के अरे नाम र मिति अनि दस्तखत चाहिँ अनिवार्य गराउनु पर्ने भनेर लेख्नु पर्यो। अनि यदि बजारबाट खरिद गर्नुपर्ने भए बजारबाट खरिद गर्ने र मौजदातबाट दिनुपर्ने भए मौजदातबाट दिनुपर्ने भनेर उल्लेख गर्नुपर्छ भनेर यस्तो तरिकाले ध्यान दिनुपर्ने कुराहरू उल्लेख गरिदिनु होला है त। अनि त्यो पछाडि अर्को छ साथीहरू हाम्रो लागि खरिद आदेश। खरिद आदेश भनेपछि माग गरिए बमोजिम अब खरिद गर्नुपर्ने भएमा हामीले माथि माग गर्यौँ साथीहरू, माग गर्ने यदि मौजदातमा छ भने त मौजदातबाट दिने भइहाल्यो, यदि चाहिँ खरिद गर्नुपर्ने भएमा खरिदबाट खरिद गर्ने। सङ्गठनबाट सञ्चालनका लागि आवश्यक पर्ने, सङ्गठन सञ्चालनका लागि आवश्यक पर्ने माल सामान खरिदमा ल्याउने प्रक्रियामा प्रयोग गरिने फारमलाई के भनिन्छ त? माग फारम भनिन्छ। खरिद आदेश अधिकार प्राप्त अधिकारीद्वारा स्वीकृत भए पश्चात मात्र आवश्यक पर्ने सामग्री खरिद गरिन्छ भनेको छ। अब यो चाहिँ अनावश्यक र दोहोरो खरिदलाई नियन्त्रण गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। मलेपा फर्म नम्बर 204ले 402ले चिनिन्छ भनेर भनेको छ। यसको उद्देश्य र महत्त्व के छ साथीहरू? खरिद आदेशको उद्देश्य र महत्त्व के छ त? सङ्गठन सञ्चालन गर्नका लागि आवश्यक मालवस्तुको खरिद गर्नु, अनि अर्को रहेको छ अनावश्यक दोहोरो खरिद रोक्नु, खरिदलाई यथार्थ अवस्था चित्रण गर्नु, आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी बनाउनु, रित कार्यलाई वैज्ञानिक बनाउनु, जिन्सी माल सामानको मितव्ययिता कायम गर्नु, खरिद कार्यलाई कानुन सम्मत र व्यावहारिक बनाउनु, अनि सङ्गठनमा माल सामानको अभाव हुन नदिनु, निर्णयकर्तालाई यथार्थ सूचना उपलब्ध गराउने, सबै कुराहरू एउटै छ है, सबै कुराहरू एउटै छ। अब उद्देश्य भयो, अनि अब फारम उद्देश्य चाहिँ के हो भन्दा उद्देश्य चाहिँ यहाँ एउटा मात्रै लेख्दा रहेछ मलेवा फार्म नम्बर, कार्यालयमा आवश्यक पर्ने जिन्सी माग अनुसार खरिदका लागि आदेश दिन र खरिदलाई व्यवस्थित गर्ने यसको उद्देश्य रहेछ भनेको छ। अब फार्म भर्ने तरिका भनेको यही नै हो। अब म तपाईँहरूलाई फार्म देखाउँछु है त, मलेवा फार्म। ल अब यो खरिद आदेशको फर्म हेरौँ साथीहरू। सबैभन्दा पहिला तपाईँले ध्यान दिनुपर्ने कुरा यो साबिकको फर्म नम्बर 45 भयो, मलेवा फर्म नम्बर 402।
अब कुन प्रदेश, कुन मन्त्रालय, कुन कार्यालयमा हो त्यो कुरा उल्लेख गर्नुपर्ने। अनि श्री भनेर आदेश गरिदिएको व्यक्ति वा निकायको नाम है, आदेश गरिएको व्यक्ति वा निकायको नाम चाहिँ यसमा राख्नुपर्छ भनेर भनेको छ है। आदेश गरिएको व्यक्ति वा निकायको नाम यसमा उल्लेख गर्नुपर्छ भनेको छ, जसमा चाहिँ हामीले खरिद आदेश नम्बर 1 अनि खरिद आदेश मिति 2008 3 83 04 महिना 01 गते भनेर उल्लेख गरिदिउँ। अनि खरिद सम्बन्धी भनेर निर्णय नम्बर 5555 निर्णय मिति 2008 3 83 डट डट भनेर लेखिदिनु होला, कुनै मिति लेखिदिनुहोस्। अब फोन नम्बर लेख्नु पर्यो, पाना नम्बर लेख्नु पर्यो। पाना नम्बर कति छ, त्यो पसलको होला, संस्थाको होला होइन। अनि ठेगाना कहाँ छ, ठेगाना छत्रेश्वरी 2 लान्ती सल्यान भनेर। संस्थाको दर्ता नम्बर 100 100 100 100 कुनै नम्बर लेखिदिनु होला होइन। अब हामीले हेर्छौँ साथीहरू, अब हामी यहाँ जान्छौँ फारममा हेर्दाखेरि चाहिँ कतिवटा हुन्छन्, 9वटा कोलमहरू हुन्छन्। अनि जिन्सी वर्गीकरण सङ्केत भन्छ साथीहरू। हामीले जिन्सी वर्गीकरण सङ्केत अगाडि पढे हौँ नि साथीहरू है, जिन्सी वर्गीकरण सङ्केत हामीले अगाडि पढे हौँ। त्यसैको आधारमा अब यो वर्गीकरण कस्तो हो, खर्च भएर जाने हो कि खर्च नभएर जाने हो। यदि खर्च भएर जाने, मानव अब 407 खर्च भएर जाने भयो होइन, अनि 408 खर्च भएर नजाने, 2 नम्बरमा 408 खर्च भएर नजाने। अनि फोटोकपी पेपर भयो, यो कम्प्युटर भयो, ल कम्प्युटर 408 खर्च भएर जाँदैन। अनि के छ, स्पेसिफिकेसनमा 80 ग्राम है, 80 ग्राम स्पेसिफिकेसन है, 8 128 128 जिबी है, अनि 11 बेस हुनु पर्यो भनेर भन्नु पर्यो। सङ्ख्या चाहिँ सङ्ख्यामा हुन्छ, यो के भयो, इकाइ चाहिँ सङ्ख्या भयो। परिणाम कति भयो, 2 हुने भयो, दुईवटा हामीलाई कम्प्युटर चाहियो। दर कति छ, 50,000 छ, 50,000 दर छ। जम्मा कति भयो, 1 10 100 1000 1 लाख रुपियाँ हुने भयो। अब यहाँ 1,10,000 हुने भयो, 1 10 100 1000 10,000 लाख 10 लाख होइन, ल 1,10,000 भयो। अनि मूल्य अभिवृद्धि कर कति लाग्छ भनेर मूल्य अभिवृद्धि करको हिसाब गर्नु होला। अनि मूल्य अभिवृद्धि कर पछाडि यहाँनिर गराउनु पर्यो साथीहरू। त्यो पछाडि चाहिँ यहाँनिर कैफियतमा के उल्लेख गर्नुपर्ने छ भने त्यो उल्लेख गर्नु पर्यो। माथि उल्लेखित सामानको मिति यति भित्र यो कार्यालयमा यो स्थानमा चाहिँ दाखिला गरी बिल इन्भोइस प्रस्तुत गर्नुहोला भनेर चाहिँ हामीले लेख्छौँ साथीहरू। यो चाहिँ अब लेख्नु पर्यो। अनि के अरे उपयुक्त अनुसार खरिद आदेश तयार गर्ने, सिफारिस गर्ने र स्वीकृत गर्नेको फाँटवालाको दस्ताखत, शाखा प्रमुखको दस्ताखत र कार्यालय प्रमुखको दस्ताखत लेख्नु पर्यो। माथि उल्लेखित सामान मिति यति गते कार्यालयमा बुझाउने छु भने सही छाप गर्ने भनेर चाहिँ यहाँनिर यो चाहिँ फर्म भर्नेले दस्तखत गर्नु पर्यो है त। सो यही कुराहरू ध्यान दिनुपर्ने कुरा भन्यो भने तपाईँले यही कुराहरू लेखेर अगाडि बढ्नु होला। अब अर्को छ साथीहरू दाखिला रिपोर्ट भनेको छ। दाखिला रिपोर्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब खरिद पनि भइसक्यो, सामानहरू दाखिला गर्नु पर्यो भने दाखिला रिपोर्ट प्रतिवेदन तयार गरिन्छ। विभिन्न तरिकाबाट सङ्गठनमा प्राप्त भएका जिन्सी मालसामान आम्दानी बाँध्नका लागि प्रयोग गरिने फारमलाई के भनिन्छ, जिन्सी मालसामान भनिन्छ। यो जिन्सी मालसामान प्राप्त पछिको विवरण हुन्छ। यसमा चाहिँ कहाँ, कहिले, कहाँबाट, कति, कसरी प्राप्त भयो भने स्पष्ट अवस्था चाहिँ देखाउँछ। अब यसमा चाहिँ 3 प्रति तयार गरिन्छ, एक प्रति स्टोर शाखालाई, एक प्रति आपूर्तिकर्तालाई र एक प्रति भुक्तानीका लागि अर्थ प्रशासन शाखालाई चाहिँ हामीले बुझाउनु पर्ने हुन्छ। मलेवा फर्म नम्बर 403 ले चिनिन्छ यो। आवश्यकता अब यो सबै त्यही छ साथीहरू, माथिको जे छ त्यही कुराहरू, अब एक दुईवटा त फरक होला, अरू कुराहरू सब उयो हुन्छ। यसको उद्देश्य के छ साथीहरू? यसको उद्देश्य भनेको के अरे खरिद आदेश अनुसार खरिद सम्पत्तिको गुणस्तर र परिणाम र लागत जाँच गरी खरिद आदेशको भिन्नता समेत यकिन गर्ने उद्देश्यले यो फारम तर्जुमा गरिन्छ भन्ने चाहिँ यसको उद्देश्य रहेको छ। अब हामी जान्छौँ मलेवा फर्ममा। ल अलि ठुलो छ है साथीहरू, यो चाहिँ अलि ठुलो छ। अब यसमा चाहिँ हामीले दाखिला मिति दाखिला गर्ने मिति लेख्नु पर्यो अनि दाखिला नम्बर चाहिँ लेख्नु पर्यो। अरू त दाखिला प्रतिवेदन भनेर मलेवा फर्म नम्बर 403 मा राखिएको छ। जस्तो कि अब यहाँ चाहिँ क्रम सङ्ख्या भयो साथीहरू, क्रम सङ्ख्या, खरिद आदेश कति हो, खरिद आदेश नम्बर कति हुन्छ, अनि जिन्सीकरण, जिन्सी सङ्केतीकरण नम्बर कति छ, 407 हो कि 408 हो। खर्च भएर जाने हो भने 407 भयो, नजाने हो भने 408। अनि जिन्सी खाता पाना नम्बर कति छ, पाना नम्बर उल्लेख गर्नु पर्यो। सामानको नाम, स्पेसिफिकेसन, अनि सामानको पहिचान नम्बर केही छ भने पहिचान नम्बर केही छ भने जस्तो कि कम्प्युटरमा हुन्छ नि त, जस्तो कि मानव सपोज कम्प्युटर R5 computer भयो, जस्तो कि राइजन 5 भयो, अनि मोडेल नम्बर होला, मोडेल नम्बर A15 होला हैन, अनि इकाइ होला, इकाइ भन्नु पर्यो, इकाइ रिम होला साथीहरू, परिणाम, अनि यो दर भयो, मूल्य, जम्मा मूल्य अभिवृद्धि कर बाहेक मूल्य अभिवृद्धि कर र जम्मा मूल्य अभिवृद्धि कर सहितको मूल्य, अनि खर्च कति भयो, ल्याउँदाखेरि अन्य खर्च कति भयो, अनि अन्य खर्च समेत कति रकम लाग्यो र यहाँ जम्मा कति हुन्छ भनेर चाहिँ हुन्छ। अब बाँकी कुरा त उपयुक्त दाखिला प्रतिवेदन तयार गर्नेको व्यक्ति अनि भण्डारण प्रमुखको दस्ताखत र प्रमाण गर्नेको दस्ताखत चाहिँ हुनुपर्छ है त। अब तपाईँले यसमा ध्यान दिनुपर्ने कुरा लेखेपछि दर्ता दाखिला मिति र दाखिला प्रतिवेदन नम्बर अनिवार्य खुलाउनु पर्छ। अनि यो खरिद आदेश अनि जिन्सी सङ्केतीकरण र जिन्सी खाता पाना नम्बर चाहिँ अनिवार्य खुलाउनु पर्यो। सामानको नाम, स्पेसिफिकेसन, मोडेल नम्बर र पहिचान चाहिँ खुलाउनु पर्यो। अनि सामानको इकाइ, परिणाम, दर र मूल्य अभिवृद्धि कर सहितको मूल्य खुलाउनु पर्यो। अनि अन्य खर्च छ भने अन्य खर्च खुलाई यदि कैफियतमा कुनै जानकारीहरू राख्नुपर्ने भए कैफियतमा खुलाउनु पर्यो। अनि जाँच गर्नेको हस्ताक्षर, भण्डारण प्रमुखको र प्रमाणित गर्नेको हस्ताक्षर अनिवार्य रूपमा देखाउनु पर्यो भनेर यस्तो तरिकाले तपाईँले लेख्नुहोला। अब जिन्सी खातामा हामीले दुईवटा खाताहरूको प्रयोग गर्छौँ साथीहरू। मैले तपाईँलाई फेरि पनि भने खर्च भएर जाने चाहिँ 407मा, खर्च भएर नजाने चाहिँ 408मा है त। जिन्सी खाताको उद्देश्य जिन्सी मालसामानको सही अभिलेख राख्ने, जिन्सी मालसामानको सही वर्गीकरण गर्ने, जिन्सी एकरूपता प्रभावकारी गराउने, जिन्सी निरीक्षणमा मद्दत गर्ने, जिन्सी सामग्रीको आर्थिक र वित्तीय सुशासन कायम गर्ने, जिन्सी सामानमा हुने छलकपट र अनियमितताको अन्त्य गर्ने, जिन्सी सामानको प्रभावकारिता अभिवृद्धि गर्ने आदि कुराहरू छन्। सबै माथिकै कुराहरू छन् है। खर्च भएर नजाने 12 महत्त्वपूर्ण किसिमका महलहरू उल्लेख गरिएको हुन्छ यसमा, 407ले चिनिन्छ हैन। अनि खर्च भएर नजानेमा चाहिँ 408ले चिनिन्छ। 17वटा महत्त्वपूर्ण महलहरू चाहिँ उल्लेख गरिएको हुन्छ। यसमा चाहिँ अब एक वर्षभन्दा बढी समयका लागि र 5000 भन्दा बढी मूल्य भएका हुन्छन् साथीहरू है। मूल्य पनि 10 वर्षसम्मको लागि एउटै खाता अभिलेखको प्रयोग गरिन्छ भनेको छ। मैले कहाँ गएँ, यहाँ स्क्रिन देखाएको थिएन मैले। ल, जिन्सी खाताको बारेमा यही हो है। के छ, एक वर्षभन्दा कम आय भएको, 5000 रुपियाँभन्दा कम मूल्य भएको अथवा कम मूल्य भएको अथवा एक वर्षभन्दा कम टिकाउने। मलेवा फर्म नम्बर 407ले चिनिन्छ। 12वटा महलहरू हुन्छन्। 408ले चिनिने, 5000 भन्दा बढी मूल्य भएको, एक वर्षभन्दा बढी समय अवधि टिक्ने, 10 वर्षसम्म एउटै खाताको प्रयोग गरिने अनि 17वटा महत्त्वपूर्ण महलहरू हुन्छन् भनेर भनेको छ। अब यहाँनिर यो विभिन्न तरिकाले चाहिँ फरकहरू कुरा गरेको छ। यसमा चाहिँ अब डिप्रिसिएसन ह्रासकट्टीको कुरा चाहिँ महत्त्वपूर्ण छ, यो कुरा ध्यान दिनु होला है त। मलेवा फर्महरू छन् कि छैनन् यहाँ? ल, मलेवा फर्म नम्बर हेर्नुहोस् त, खर्च भएर जाने भनेको छ। खर्च भएर जाने मलेवा फर्म नम्बर 407। सबैभन्दा पहिला त आर्थिक वर्ष, जिन्सी सङ्केत नम्बर र जिन्सी खाता पाना नम्बर उल्लेख गर्नु पर्यो। अनि त्यो पछाडि चाहिँ अब हामीले हेरौँ, जिन्सी सामानको नाम पेपर, इकाइ रिम, स्पेसिफिकेसन 80 ग्राम, जिन्सी खाता नम्बर 1, निकासा नम्बर 1 भनेर चाहिँ जिन्सी नम्बर र निकासा नम्बर उल्लेख गर्नु पर्यो। अनि स्टोर दाखिला आम्दानी भनेर उल्लेख गर्नु पर्यो। दर 500, रकम 1000, परिणाम 2, निकासा खर्च 2, 500, 1000, परिणाम अब बाँकी चाहिँ 2, 500, रकम 1000 भयो। कैफियतमा चाहिँ उल्लेख गर्नु पर्यो। अनि बाँकी चाहिँ हामीले यहाँनिर यो कुराहरू उल्लेख गर्न सक्नु पर्यो। अनि खर्च भएर नजाने मलेवा फर्म भनेपछि 407 को नाम 408ले चिनिने भयो। आर्थिक वर्ष, जिन्सी सङ्केत नम्बर र जिन्सी पाना नम्बर उल्लेख गर्नु पर्यो। खर्च भएर नजाने सामानको नाम र इकाइ उल्लेख गर्नु पर्यो। अनि यहाँ चाहिँ हामीले मिति उल्लेख गर्नु पर्यो है। अनि के अरे दाखिला हस्तान्तरण नम्बर उल्लेख गर्नु पर्यो। स्पेसिफिकेसन, सामानको पहिचान, मोडेल नम्बर, उत्पादन गर्ने देश वा कम्पनीको नाम, साइज, अनुमानित आयु हैन। जस्तो कि म तपाईँलाई एउटा उदाहरणै दिएर दिन्छु हैन।
मिति कति छ ल? 2 महिना 3 गते भयो ल मानौँ सपोज। अनि हस्तान्तरण नम्बर 100, निरीक्षण नम्बर 100, अनि स्पेसिफिकेसन यो सामानको नाम के लेखौँ? COMPUTER। अनि इकाइ कति भयो? इकाइ केमा हुन्छ? कम्प्युटर सङ्ख्या हैन, सङ्ख्या। अनि स्पेसिफिकेसन के भयो? 8 प्लस 128 28 8 128। अनि के लेखौँ यसमा? 4 GB integrated graphics card and 11 Windows 11 based BASED। सामानको पहिचान नम्बर ACER Acer 45 15। अनि मोडेल नम्बर A1545। देश वा कम्पनीको नाम CHINA, size 15 INCH, अनुमानित आयु 6 इयर। सामान प्राप्तिको स्रोत कसरी प्राप्त भयो? खरिदबाट। परिमाण एउटा। अनि प्रति दरको 50,000 ल 50,000। परल मूल्य कति हो यो उल्लेख गर्नु पर्यो। परिमाण सङ्ख्या, परल मूल्यलाई हामी ठ्याक्कै के भनेर उल्लेख गर्छौँ? म ठ्याक्कै झुक्किएँ है साथीहरू, यो म हेर्छु है कस्तो मूल्य हो अरे परल मूल्य। म यो हेरेरै भनिदिन्छु कि सजिलो हुन्छ। इक्जाममा कहिले ठ्याक्कै यही सोधियो भने त गाह्रो हुन्छ नि त, त्यही भएर। ए वास्तविक कुल खर्च रहेछ परल मूल्य, के र भन्नु सोचिरहेको मैले। अब परल मूल्य भनेको चाहिँ अब यसमा भ्याट पनि जोड्नु पऱ्यो नि त, 50,000को भ्याट पर्सेन्ट जोड्नु पऱ्यो। 10% भ्याट छ भने कति हुन्छ? 50,000को 10% 5,000 हुन्छ, भनेपछि 55,000 ल 55,000। अनि अर्को के छ? हस्तान्तरण, आम्दानी भयो, हस्तान्तरण गर्दा परिमाण 1, परल मूल्य 55,000, परिमाण 1, परल मूल्य 55,000, कैफियत केही छैन। हो यस्तो तरिकाले तपाईँले भरेर ट्याक्क दिनु होला है त साथीहरू। ओके, सो यही नै हो, ध्यान दिनुपर्ने कुराहरू पनि यही नै हो। सो यी कुराहरू महत्त्वपूर्ण छन्। अब जिन्सी निरीक्षण प्रतिवेदन भनेको छ साथीहरू है। जिन्सी निरीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने विषयहरू के हुन् भनेर उल्लेख गर्नुहोस् भनेर यो साल सोध्न सक्छ है। कार्यालयको जिन्सी खातासँग सम्बन्ध आम्दानी बाँधिएका तथा स्वामित्वमा रहेका जिन्सी मालसामानहरूको जाँच, शोधन अनि मूल्याङ्कन अनि लेखाजोखा, समीक्षा एवं प्रतिवेदन गर्ने सम्मको कार्यलाई के भनिन्छ? जिन्सी निरीक्षण भनेर भनिन्छ भनेको छ। यसको उद्देश्य जिन्सी सामानको संरक्षण गर्नु, सुरक्षा गर्नु, सम्वर्धन गरी सरकारी सम्पत्तिको कुशल व्यवस्थापनमा जोड दिनु हो भनेर चाहिँ भनेको छ। यसमा चाहिँ अब वित्तीय उत्तरदायित्व ऐनमा चाहिँ व्यवस्था गरिदिएको छ। खुलाउनु पर्ने कुराहरू के के छन् भनेर भन्दाखेरि चाहिँ यो प्रतिवेदनमा हेर्नुहोस्, खुलाउनु पर्ने कुराहरू के के छन्। सबैभन्दा पहिला त जिन्सी सङ्केत नम्बर अथवा जिन्सी खाता नम्बर अथवा विवरण खुलाउनु पर्यो। अनि जिन्सी खाताको मौजदात विवरण खुलाउनु पर्यो। अनि जिन्सी सामानहरूको स्पेसिफिकेसन खुलाउनु पर्यो। जिन्सी सामानहरूको भौतिक परीक्षण खुलाउनु पर्यो। भौतिक परीक्षण गर्दा के अवस्था के छ खुलाउनु पर्यो। चालु हालत छ कि छैन, चालु रहेको नरहेको खुलाउनु पर्यो। सामानको अवस्था खुलाउनु पर्यो। कुल परिणाम खुलाउनु पर्यो र अन्य कैफियत विवरणहरू खुलाउनु पर्छ भने तपाईँले ध्यान दिनु पर्यो साथीहरू है। के के केसमा के के कुराहरू खुलाउनु पर्छ भने त यसैमा यही मलेवा फर्ममै हुन्छ है। माथि यहाँ जे लेखे तापनि साथीहरू, जस्तो कि यहाँ धेरै कुराहरू लेखेको छ, यो छोडिदिनुहोस्। तपाईँले यहाँ जे जे मैले रातो लगाएँ यही कुराहरू खुलाउनु पर्छ है। महत्त्व किन छ? किनभने सरकारी सम्पत्तिको सुरक्षाको साधन गर्न, सम्पत्तिको कुल व्यवस्थापन गर्न, खरिद प्रक्रियालाई पारदर्शी बनाउन, जिन्सी सामानको समयमा मर्मत गरी उपयोग गर्न, लिलाम बिक्री कार्यलाई थप सहज गराउन, कार्यालयको कार्य सम्पादनमा सहजता ल्याउन, जिन्सी निरीक्षण गर्ने कर्मचारीलाई जिम्मेवार र जवाबदेही बनाउन, जिन्सीमा आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी बनाउन, अनावश्यक र दोहोरो खरिदलाई अन्त्य गर्न आदि कुराहरू भनेको छ, हेर्नु होला है त।
अनि यसको उद्देश्य के हो साथीहरू? उद्देश्य भनेको कार्यालयमा सम्पत्ति र जिन्सी सामानको दुरुपयोग हुन नदिई समय समयमा मर्मत सम्भार गर्नुपर्ने, संरक्षण गर्नुपर्ने, लिलामी गरी बिक्री मिनाई गर्नुपर्ने सुविधा दिन चाहिँ यसको महत्त्व हुन्छ भनेको छ। अनि जिन्सी खरिद भनेको छ, यो भइहाल्यो, हामीले हेरिसकेका छौँ, यो पनि हेरिसकेका छौँ। खरिद विधिहरू सार्वजनिक खरिद ऐनमा भएका कुराहरू यो हेरिसकेका छौँ। अनि जिन्सी भण्डारमा खटिने कर्मचारीको कर्तव्यहरू यो आफै पढ्नुहोला। अनि लिलाम भनेको छ, कार्यालयको जिन्सी खातामा आम्दानी बाँचिएका लिलाम माल सामानहरू बेकम्बक भई पुनः प्रयोगमा नआउने अवस्था अथवा मर्मत सम्भार गर्न नसकिने भएमा वा बढी खर्च लाग्ने भएमा प्रचलित कानुन बमोजिम प्रक्रिया पुरा गरी बिक्री वितरण गर्ने कार्यलाई लिलाम प्रक्रिया भनिन्छ भनेर भनेको छ। यसलाई चाहिँ प्रचलित कानुन बमोजिम जिन्सी बिक्री वितरण गर्ने कार्य भनेर बुझ्नु होला साथीहरू है। अब यस सम्बन्धी स्पष्ट व्यवस्था चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को 76 नियमावलीमा व्यवस्था गरिदिएको छ, जसमा चाहिँ कार्यालय प्रमुखले लिखित आवेदन बिना लिलामी गर्न नहुने भनेको छ। सबैभन्दा पहिले चाहिँ कार्यालय प्रमुखले लिखित आवेदन बिना लिलाम बिक्री गर्न नहुने भनेको छ। यसमा चाहिँ कार्यालय प्रमुखले वा निजले तोके बमोजिममा लिखित आदेश बिना जिन्सी माल सामान लिलाम बिक्री गर्नु हुँदैन। अनि जिन्सी निरीक्षण प्रतिवेदनमा लिलाम बिक्री गर्नुपर्ने भन्ने किटान गरिएमा चाहिँ जिन्सी माल सामानहरू मात्र कार्यालय प्रमुखको लिखित आदेशमा मात्रै लिलामी गर्न मिल्छ भनेको छ। अनि लिलामी गर्ने अवस्था, लिलामी हुने भनी किटान गरिएमा मात्र कार्यालय प्रमुखले लिलामी गर्नुपर्ने। अनि लिलाम बिक्री गर्नुपर्ने माल सामानको माल मूल्य खुलेकोमा सोही मूल्य वा नखुलेमा 5 वर्षसम्म पुरानो माल सामान भए 50% र 5 वर्षभन्दा बढी पुरानो भए 25% वा सोभन्दा बढी मूल्य कायम गरी प्रचलित मूल्यको आधारमा चाहिँ भण्डारण अनि तहसिलदार र भण्डार प्रमुखको राय लिई कार्यालय प्रमुखले 1 वर्षभित्र लिलामी गर्नुपर्ने भनेर चाहिँ व्यवस्था गरिदिएको छ। यसरी स्थिर सम्पत्तिको नेपाल सरकारको मन्त्री परिषदको निर्णय नहुँदै लिलाम बिक्री गर्न नपाइने भनेको छ। अर्को छ मूल्याङ्कन समितिको गठन भनेको छ। यसमा चाहिँ अब के छ, लिलाम बिक्रीका के अरे यो चाहिँ अब गठन गर्ने अवस्था भनेको छ। अनि लिलाम बिक्रीको सूचना भनेको छ, 15 दिनको म्याद दिई लिलाम बढघट गराउनु पर्ने भनेर चाहिँ सूचना दिनुपर्छ। अनि बोलपत्र मार्फत लिलाम बिक्री गर्नुपर्ने अवस्थाहरू उल्लेख गरेको छ। यो तपाईँ आफै पढ्नु होला है, पढ्नु चाहिँ होला, फेरि नपढेर नजानु होला नि। फेरि खुलाउनु पर्ने कुराहरू, माल सामानको विवरण, न्यूनतम मूल्य, बडाबड हुने स्थान अनि मूल्य बडाबड हुने विषय, लिलाम सकार गर्न ठिक नठहरिएमा न्यूनतम मूल्यको 5% हुने भारी धरौटी राख्नुपर्ने, अङ्ग अङ्ग बढाइ रहँदा सोही अनुपातमा धरौटी थप गर्दै जानुपर्ने भनेर भनेको छ। लिलाम सकार गरेको माल सामान उठाइ लैजानुपर्ने समयावधि र अन्य खुलाउनु पर्ने विषयवस्तुहरू भनेको छ है। थप कुराहरू आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीको 107 र 108 मा गएर हेर्नुहोला भनेर चाहिँ भनेको छ। अब आजको लागि हाम्रो अन्तिम टपिक छ साथीहरू एलएमबिआइएस को बारेमा है। कति छ एलएमबिआइएसमा पढ्नुपर्ने? ए सरी, पाम्सको बारेमा धेरै रहेछ त होइन र? यत्रो हामीले पढ्नु पर्दैन है साथीहरू, यहाँ धेरै कुराहरू छ। सबैभन्दा पहिले त एलएमबिआइएस भनेको छ साथीहरू, सरकारी सम्पत्ति व्यवस्थापन प्रणाली भनेको छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ देशभरको सार्वजनिक सम्पत्तिको अभिलेख राख्दै यसको मूल्य, सरकारको दायित्व आदि बारे सूचना दिन विकास गरिएको प्रणाली सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली हो। यो चाहिँ पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम हो। यो चाहिँ 2077-78बाट सार्वजनिक निकायमा चाहिँ प्रचलित भएको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 26 को 4 ले दिएको अधिकारको प्रयोग गरी यो पाम्सको चाहिँ स्थापना गरिएको हो भनेर याद गर्नुहोला। पाम्सको महत्त्व के छ? सरकारको भौतिक सम्पत्ति आम्दानीको स्रोत खुलाउनु, एकीकृत रूपमा सरकारी वा सार्वजनिक सम्पत्ति कहाँ, कसरी, कुन अवस्थामा छ भनी पत्ता लगाउने, चार्ट अफ अकाउन्ट तथा मलेपा फर्म अनुसार सम्पत्तिको लेखाङ्कन प्रतिवेदन गर्न, सरकारी सम्पत्तिको मूल्याङ्कन, माल सामानहरू हिनामिना हुन नदिनुका साथै चोरीबाट बचाउनु, माल सामानहरू नियमित रूपमा उपलब्ध गराई कार्यमा बाधा नपुर्याउन, अनावश्यक सामान वा मौजदात सामानहरू पुनः खरिद नगर्ने आधार तयार गर्न, सरकारी सामानको फजुल खर्च हुन नदिन, व्यवस्थापनलाई नीति निर्धारणमा सहयोग गर्न आदि कुराहरू छन्। जिन्सी निरीक्षणको आधारशिला भनेको छ, जिन्सी स्रोतमा एकरूपता ल्याउने अनि जिन्सी अभिलेख तथा प्रतिवेदन प्रणालीलाई जवाबदेही बनाउने भनेको छ। सो यति कुराहरू तपाईँले ध्यान दिनुहोला। समस्याहरू के छ? समस्या भनेको त सरकारी योजनामा प्रभावकारी रूपमा कार्यान्वयन नभएको, सफ्टवेयर सञ्चालन गर्न दक्ष जनशक्तिको कमी भएको, पूर्वाधारको कमी छ, निकायगत समन्वयको कमी, कर्मचारी परिवर्तन र विरोधी संस्कार कायमै रहेको, अझै पनि म्यानुअल सिस्टम नै कार्यान्वयनमा रहेको, समय समयमा अनुगमन मूल्याङ्कन नभएको, दण्ड पुरस्कारको व्यवस्था नभएको आदि समस्याहरू हुन सक्छन्। यसैलाई तपाईँले समाधान गर्नुहोला। पाम सञ्चालनमा चाहिँ कार्यालयगत भूमिका भनेको छ। महालेखा नियन्त्रकको कार्यालय मुख्य प्रयोगकर्ताको रूपमा हुन्छ, जसले चाहिँ सबै निकायको एकीकृत प्रतिवेदन तयार गर्छ। अनि मन्त्रालय वा केन्द्रीय निकाय चाहिँ मुख्य प्रयोगकर्ताको रूपमा हुन्छ, जसले चाहिँ आफ्नो निकायको एकीकृत प्रतिवेदन तयार गर्छ। प्रदेश लेखा नियन्त्रक कार्यालयको चाहिँ मुख्य प्रयोगकर्ताको रूपमा हुन्छ, जसले चाहिँ आफ्नो प्रदेशको एकीकृत प्रतिवेदन तयार गर्छ। कोष तथा लेखा नियन्त्रक कार्यालय आफ्नो जिल्लाको स्थित कार्यालयको सम्पत्ति तथा जिन्सी मौजदात आर्थिक विवरण मलेपा फर्म नम्बर 413 देखि 17 प्रमाणित गर्ने, युजर नेम र पासवर्ड उपलब्ध गराउने र प्रणाली प्रयोग गर्न जिल्लाभरका कार्यालयलाई कर्मचारीलाई सहयोग गर्ने। कार्यालयहरू प्रयोगकर्ताको रूपमा हुन्छन्, उनले चाहिँ मलेपा फर्म नम्बर 413 र 417 सम्म प्रमाणित गर्ने काम गर्छन् साथीहरू है। अनि पाम सञ्चालनका मुख्य प्रयोगकर्ताहरू भनेको छ साथीहरू। मुख्य प्रयोगकर्ता chief at the rate office code चाहिँ प्रयोग भएको हुन्छ, कार्यालय प्रमुख अनि अफिसर, स्टोर किपर र प्रशासन शाखा प्रमुख चाहिँ आदि चाहिँ मुख्य प्रयोगकर्ताको रूपमा हुन्छन् साथीहरू है। जसमा चाहिँ अब चिफले के काम गर्ने भयो, सम्पत्तिको लेखाङ्कन गर्ने, अनि अफिसरले लेखाङ्कन, किपरले लेखाङ्कन, यिनी कुराहरू सबै छ, भइहाल्छ, गर्न हुन्छ। सरकारी सम्पत्तिमा लेखा राख्दा ध्यान दिनुपर्छ, लेखा राख्दा ध्यान दिनुपर्ने कुरा यो हामीले माथि पढिसकेकै विषयवस्तुहरू हो। सो यो आफै हेरेर जानु होला है साथीहरू। यो अभिलेख राख्दा खुलाउनु पर्ने विवरणहरू भनेको छ। यसमा चाहिँ ब्रान्डको नामसहितको स्पेसिफिकेसन, कम्पनीको नाम, साइज र क्षमता, खरिद गरिएको वा प्राप्त गरिएको सम्पत्तिको अनुमान अनि सामान प्राप्त भएको स्रोत, वैदेशिक सहायताबाट प्राप्त भएको सम्पत्ति राजस्व, छुट भयो वा सोको विवरण, परिणाम, हरासकटी लागू भएको अवस्था, कैफियतका कुराहरू। दफा 54 के छ? सार्वजनिक सम्पत्ति व्यवस्थापन सम्बन्धमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा भएको व्यवस्था, यो तपाईँले पढ्नु परेन। दफा 55 हेर्नु, यिनी आफै पढ्नु होला है साथीहरू। यो कार्य उत्तरदायित्व ऐनको 76 भएका यिनी सबै विषयवस्तुहरू आफै पढ्नु होला। यो हाम्रो सिलेबसमा चाहिँ छैन, पढ्नुहोस् है भनेर भनेको छैन, तर कहिले कसो तपाईँलाई याद व्यवस्थाको रूपमा चाहिँ सोधिन सक्छ। पान प्रणालीसँग सम्बन्धित तरिका। सेटिङ खण्ड भनेको छ, खरिद दिने आदि प्रायोजनका लागि आपूर्ति विक्रेता नामहरू ड्रप डाउनमा देखाए जस्तै सम्पत्तिको नाम थप गर्ने अन्य विकल्पहरू केही गर्नुपर्ने भनेको छ। यो आवश्यक छैन, यो कुरा पनि त्यति आवश्यक छैन साथीहरू। पाम्स कार्यान्वयन जिन्सी श्रेष्ठतामा पुर्याएको योगदान, यो चाहिँ महत्त्वपूर्ण छ साथीहरू है। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ सार्वजनिक स्रोत साधनको कोषको संरक्षण गर्ने कुराहरू भनेको छ। जिन्सी मालसामानको यथार्थ विवरण तयार गरी लेखाङ्कन र लेखा परीक्षण गर्न, जिन्सी मालसामानको संरक्षण, सम्वर्धन र कुशल र प्रभावकारी व्यवस्थापन गर्न, जिन्सी मालसामानको दुरुपयोग र हिनामिना हुनबाट बचाउन, सार्वजनिक खरिद कार्यलाई व्यवस्थित बनाउनका लागि आवश्यकतामा आधारित बनाउन, जिन्सी मालसामानको वास्तविक अवस्था पत्ता लगाई जिन्सी श्रेष्ठतालाई जिन्सी निरीक्षण कार्यमा मद्दत गर्न भनेको छ, जिन्सीको सुरक्षा गर्न, आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी बनाउन, उपयोगी खर्च मौजदारको वास्तविक अवस्था पत्ता लगाउन, मर्मत सम्भार गर्ने, लिलाम बिक्रीको आधार तयार गर्न, जिन्सीको सही वर्गीकरण गरी उपयोगमा सफल एवं सहजता प्रदान गर्न, समग्र आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्न भनेको छ। सो यति कुराहरू तपाईँले हेर्नुहोला। अब यदि केही मिस्टेकहरू नोटमा छ भने त्यो भन्ने कुरा तपाईँको भइहाल्यो। सो आजको लागि चाहिँ यति नै गरौँ। हामी भोलिको लागि चाहिँ लेखा परीक्षण र बेरुजोको बारेमा कुराकानी गर्छौँ। आन्तरिक र अन्तिम लेखा परीक्षण अनि बेरुजोको बारेमा भोलिको सेसनमा कुरा गर्छौँ। गाह्रो छ साथीहरू, घाँटी दुख्छ के, घाँटीमा समस्या आएको छ साथीहरू। लगभग एक हप्ता जति हुन लागिसक्यो, केही सन्चो भएको जस्तो लाग्दैन। सो ठिक छ है साथीहरू, अब भिडियोलाई लाइक गर्ने, कमेन्ट गर्ने, के के गर्न सकिन्छ त्यो चाहिँ तपाईँले गर्नुपर्ने तपाईँको तर्फबाट, म मेरो तर्फबाट तपाईँलाई चाहिँ दिइहाल्छु है त सहयोगहरू। ओके, आजको लागि यति नै, भेटिनेछ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।